नबोल्नु, नबोल्नु, नबोल्दै बोल्नु, यो विषयमा बोल्दै नबोल्नु। तपाईँलाई सेती नदीमा बेपत्ता बनाइदिन्छ, नगर्नुहोस्, यो कामै नगर्नुहोस्।
चन्द्र भण्डारीले बोलिसके अस्ति संसदमा।
त्यस्ता पत्तरले, त्यस्ता पत्तरले बोलेर
हो, अनि चन्द्र भण्डारीले बोलेको एकदम राइट हो नि भाइ, सिब्रो 100% राइट हो।
त्यो सबैलाई थाहा छ कि, त्यो सबैलाई थाहा छ यात्री, सबैलाई थाहा छ।
नबोल्नुहोस्, नबोल्नुहोस् दाजु।
त्यहाँ बोलेर काम छैन, चुप्प लाएर बस्ने, चुप्प लाएर बस्ने।
यो मैले अहिलेसम्म आजसम्म बोलेको छैन, मैले नि हामीले नि जाने बोल्नलाई, नबोल्नुहोस् है दाजु। यो विषयमा चाहिँ एलएस दाईलाई चाहिँ म विशेष नबोल्न भन्छु यो विषयमा।
कसैले उचाल्ला फेरि बोल्नु बोल्नु भनेर नबोल्नु है दाजु।
नबोल्नु है, नबोल्नुहोस्, नबोल्नुहोस्, यो विषयमा चाहिँ बोल्दै नबोल्नुहोस्,
थाहा छ भने चाहिँ बोलिदिउँ, केही फरक पर्दैन।
बोल्नु हुँदैन
त्यो संवेदनशील कुरामा नबोलेकै राम्रो दाजु।
तपाईँहरूलाई। फेरि यो संवेदनशील कस्तो संवेदन हो भन्दाखेरि राष्ट्रको अहित हुने कामको लागि मात्रै संवेदनशील हो, त्यही भएर चाहिँ नबोल्नुहोस्, बोल्नै हुन्न, फिट्टिकै नबोल्नुहोस्।
के हो?
अब हामी पनि गोर्खा ए नेपाल ल्यान्ड हुनुपर्छ, नेपाल ल्यान्ड हुनुपर्छ भन्ने हो, पछि उफ्रेर त्यही हो लास्टमा।
त्यही त, अहिलेदेखि मलाई हाम्रो देशको चिन्ता लागिसक्यो, के गर्नु।
गोर्खाल्यान्ड हो क्या, गोर्खाल्यान्ड हो, छोडिदिनुहोस्। यो काम छैन, बेकार, यो देश कसले पनि लाँदैन क्या, यस्तो जाऊ कुइया हड्डी कसले खान्छ भने सुन्छ, कसले सुन्छ, नछोडिदिनुहोस्, त्यो कुरै नगर्नुहोस्, भयो। अब अरू अरू विषय गर्नु बरु सेयर के भयो आज चाहिँ के अब हाम्रो चाहिँ आज नि एनएफएसले खेलाइदेखा हो।
उल्टो खाए।
अनि परिवर्तन सर, सेयर त त्यस्तै भयो।
हजुर।
अनि यो तपाईँको त्यो 20% छुट दिएको छ नि बैङ्कले किन्न पाउने भनेर, पहिला 1% किनेको छन्, 1% त बेचेर भ्याए पनि होला, अब एक वर्ष क्रस भयो होइन। अब 20% नकिनिकन 20% बेच्न भ्याइँदैन। त्यो 20% चाहिँ बैङ्कले कहिलेदेखि किन्ने हो, किन नकिनेको बैङ्कले, यो प्रश्न चिन्ह खडा भयो।
किन अब ब्याङ्कले ब्याङ्कको सेयर किन्न पाउँदैन, घटेको त्यही ब्याङ्क छ, अरू अब बढेर टुप्पो आकाश चुम्मी लगाइसक्यो, के किन्ने, हेर्ने भयो नि।
अब कुन चाहिँ किन्नुपर्ने त हामीलाई थाहा छँदैछ, बैङ्कले बैङ्कको पाउँदैन त्यो हामीलाई पनि थाहा छ।
अब ब्याङ्कले अब भनिसकेँ त मैले, ब्याङ्कले ब्याङ्क किन्न मिल्दैन।
अब माइक्रो फाइनेन्स टुप्पो बुझेँ, माइक्रो फाइनेन्स टुप्पोमा पुगिगयो, अब फाइनेन्स पनि टुप्पोमा पुगिगयो।
होइन सन्जु दाइ, अब किन्न पर्यो भनेको ब्याङ्कले किन्ने भनेको लाइफ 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 र नन लाइफै हो, किन्दै किन्दैन ब्याङ्कले, किन्दै किन्दैन।
अब एकछिन क्या, एकछिन बस्नु, एकछिन।
आज कस्तो रमाइलो दिन हेर्नुहोस् त, सञ्जय दाई र एलेक्स दाई टक्क मिलेर एक अर्कोलाई सम्मान गरेर टक्क बोलिरहनु भएको।
त्यो थाहा छ क्या तपाईँ प्वाक्क। ओ एलेक्स ब्रो,
यो नै हो सौन्दर्य। हिजो अस्तितिर हाना हान काटा काट एक्लै चलाएर हैरान थियो, आज ल चट्ट एउटाले भाइ भनेको छ, अर्कोले भाइ भनेको छ, चट्ट अँगालो हालेर गफ बसेका छन् बुढाहरू।
ओ एलेक्स, ओ एलेक्स, यो सबैलाई थाहा छ क्या।
यो हो नि त लाइन।
होइन, यसो सेयर मार्केट भनेको कस्तो चिज हो भने नि, यहाँ उस्तै पऱ्यो दाजुले भाइको चाहिँ मार्केटकोबाट सेयर किता खोज्छ, भाइले दाजुको खोज्छ होइन।
ल सञ्जय दाई,
सेयर मार्केट भनेको कुनै पनि विश्वासिलो होइन। त्यो हिन्दी फिल्ममा धेरैतिर
सञ्जय शर्माजी,
सेयर मार्केट मात्र होइन दाजु, यो धन सम्बन्धी सबै कुराहरू।
अमिरको फिल्म सबै हेर्नु, सबै हेर्नु। मार्केटमा सबै जायज हुन्छ, सबै थोक नाजायज पनि हुन्छ, सबै थोक जायज पनि हुन्छ।
ओ सञ्जय शर्माजी, ओ सञ्जय शर्माजी,
यो कुरो बुझिराख्नु र यो अब त्यो प्वाक्क एलेक्सलाई बोल्नै जरुरी छैन, त्यो किन थाहा छ नि कसले के हजुर।
ओ सञ्जय शर्माजी, तपाईँ चुप लाग्नुहोस् त। ओ सञ्जय शर्माजी,
एउटा दाजुले के भन्छ नि म्यासेजमा लेख्नु भएछ, बैङ्कले म्युचुअल फन्ड किन्न पाउँछ कि पाउँदैन भन्नुभएको चाहिँ यसको एन्सर भन्ने थाहा भएको दाजुले भन्नु पर्यो।
बोल्नै हुँदैन। आफ्नै ब्याङ्कले आफ्नै म्युचुअल फन्ड किन पाउँदैन, अरूको भएदेखि खै थाहा भएन। र अनि अर्को
पाउँदै पाउँदैन सर, पाउँदै पाउँदैन त।
ल एन्सर पाइसक्नुभयो।
तपाईँको भनेको माइक्रो फाइनेन्स ब्याङ्किङ सेक्टरबाट सेक्टर हुने पाउँदै पाउँदैन। उसले पाउने भनेको ब्याङ्कले पाउने भनेको hydro power, manufacturing,
नै mutual fund, mutual fund, mutual fund.
mutual fund पनि हजुरको सबै कसले जारी गरेछ त? अब तपाईँहरूको ब्याङ्कले धेरै जारी गरेछ, सबभन्दा धेरै म्युचुअल फन्डै ब्याङ्कको छ।
ब्याङ्कले
त्यो नबिलकै हजुरको तिनवटा हो कि कतिवटा भइसक्यो होला। कुमारी ब्याङ्क भने मैले भनेको धेरै म्युचुअल फन्डै ब्याङ्कको छ, अनि अलिअलि म्युचुअल फन्ड भनेको विकास ब्याङ्कहरूको छ, त्यो पाउँदैन होइन। त्यो हजुरले हेर्नु, त्यो पाइ अल्फामा हेर्नु, सबै डिटेलै दिएको हुन्छ अल्फामा।
एलेक्स, ओ एलेक्स, यो कुरा सिधै भन्दै भयो नि,
सन्जु बाबाले माइक्रो र फाइनेन्स बेचे जस्तो छ रे, के कुरा प्रश्न पारिदिनुहोस्, म्यासेज च्याटमा आएको।
सिधै सिधै एलेक्स यसोमा होइन, तपाईँहरूकै बेकम खुसीको मलाई सुन्नु छैन।
कहिले किने किन बेच्ने भनिदिन्छन् दाइले।
के अरे एलेक्स सिधै भन्दै भयो भने बैङ्कले बैङ्कको सेयर किन्न नपाए जस्तै बैङ्कले बैङ्कको म्युचुअल फन्ड पनि पाउँदैन, डिभेन्चर पनि पाउँदैन।
छैन छैन छैन।
यो त स्वाभाविक छ नि, यसमा के दसवटा कुरा छ र?
स्पष्ट।
दसवटा कुरा केही छ?
अनि अर्को कुरो, तपाईँ उमर अजान के भयो सञ्जय दाइ?
हो, त्यो अनिवार्य हो।
के भन्नु?
राम नेपाली दाजुले भन्नुभएको छ आज दुई चारजनाको दारूको ब्रान्ड एउटै
उमर अजान के भयो?
ढाडो भयो
परेर हो सिप्रो कुरा मिलेको अरे।
त्यो पनि लागेन, दुइटैले हुन्छ, कस्तो ढाडो थप्यो भने त्यो भएपछि मार्केटमा जानुपर्ने हुन्छ।
यसो यसो गरिदेऊ त, म यहाँबाट
पेपर चाहिँ बन्दैन।
यहाँबाट उद्घोष गरेँ मैले होइन। त्यो राम नेपालजीले जे पायो त्यही लेखिराख्नु भएको छ, उहाँलाई मैले ब्लक ठोकिदिएँ है त, यहीँबाट ब्लक ठोकिदिएँ मैले।
छोडिदिनुहोस्। ए ओ सञ्जय दाइ,
होइन, माथि बोलाउनु न उहाँ, यो राम नेपाली सरलाई माथि बोलाउनु, इन्भाइट गरौँ न।
सर माथि बोलाउनुहोस् न, माथि बोलाउनुहोस्,
होइन, त्यो म्यासेज लेखेर ठुलो मान्छे बन्ने होइन नि त, माथि आएर बोल्ने मान्छे भन्दा तल त जे पनि बोल्नु त, माथि बोलाउनु न उहाँलाई, रामहरि सरलाई माथि
माथि बोलाउनुहोस् क्या दाजु,
त्यस्ता
बोलाउनु।
त्यही भने दाजु।
त्यस्ता ओ दाजु, त्यस्ता
त्यो
एकछिन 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 है।
हुतियाराहरूको गफ गरेर
उहाँको
उहाँ
चाहिँ
म्यासेज हेरेर 2-3 वर्ष भयो, ब्लक ठोकिदिएँ।
राम नेपाली भन्ने मान्छे राम्रो मान्छे हो, उहाँले म्यासेज सधैँ लेख्नुहुन्छ, तर उहाँलाई ब्लक नगरौँ, अपशब्द लेख्नुहुन्न।
ल मैले ब्लक ठोकिदिएँ, मैले ब्लक ठोकिदिएँ उहाँलाई यहाँबाट उद्घोष गरेर भन्थेँ मैले ब्लक ठोकिदिएँ उहाँलाई।
नगर्नु क्या, नगर्नु, ब्लक नगर्नुहोस् त, ब्लक नगर्नुहोस् क्या। हो सञ्जय दाजु, त्यो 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 के अरे हुतियाराहरूलाई चाहिँ ब्लक गरेर आफ्नो कद नघटाउनुहोस् त।
मैले ब्लक ठोकिदिएँ उहाँलाई। ल अब मेसेज लेखिराख्नुहोस्, म माथि बसिरहेको हुन्छु प्रायः जस्तो क्लब हाउसमा होइन, म प्रायः जस्तो क्लब हाउसमा माथि बसिरहेको हुन्छु।
त्यस्ता हुतियाराहरूलाई ब्लक गर्छन्? नगर्नु नगर्नु,
अब लेखिराख्नुहोस् मेसेज, मैले ब्लक ठोकिदिएँ।
के को रिस हो यार
तपाईँ ब्लक नगर्नुहोस् त।
जे पायो त्यही लेख्ने।
यो, के को रिस हो यो फोकडे यार, मान्छेलाई आएर पक्ल पक्ल ब्लक हानेर बसेको छ, कहाँको रिस आएर पोख्या हो यहाँ।
त्यस्ता हुतियाराहरूलाई ब्लक गर्नुहुन्न क्या, आफ्नो इज्जत जान्छ।
कसैलाई कसैलाई हानेको छैन फर्स्ट
ओ सञ्जय दाई,
जम्मा तेस्रो नम्बरमा पर्नुभयो उहाँ, तेस्रो नम्बरमा पर्नुभयो उहाँ, उहाँ तेस्रो नम्बरमा पर्नुभयो मेरो ब्लक लिस्टमा।
ओ सञ्जय दाई, ओ सञ्जय दाजु, ओ सञ्जय दाजु, ओ सञ्जय दाजु,
अनि यहाँ अशेष आश भन्ने।
होइन, एउटा कुरा गरौँ न यार, म यत्रो होइन, म र सन्जु सर कति झगडा भयो नि, मैले जिन्दगीमा सन्जु सरलाई ब्लक हानिनँ, न मैले
होइन, आज चाहिँ
मैले त खै हाल्नु।
कसैलाई ब्लक हाने, मैले कसैलाई नै हानिनँ त ब्लक, मैले हान्दै
दुईजना मिले हो यार, आज
सञ्जय सोल्टी।
हान्दिनँ ब्लक।
ए होइन, अस्ति न सञ्जय सोल्टी पोखरा घुम्दा थियो थुनेको होइन?
दुईजना एकदम मिले।
ओ सञ्जय दाई, सञ्जय दाजु, ओ प्रकाश शरण महत, तपाईँ चुप लाग्नुहोस् त भने जस्तो गर्नु पर्ला।
भन्नु न, भन्नु भन्नु भन्नु, राम्रो गफ गरौँ, त्यो बेकार बेकारका न्युज पढ्ने, यहाँ गर्ने उहाँ गर्ने काम नगरौँ। मैले ठोक्ने त ठोक्ने, सिद्धियो, ठोक्ने सिद्धियो। अब
त्यस्ता हुतियार, त्यो हुतियाराहरूलाई चाहिँ ब्लक
तर
होइन,
गर्ने काम राम्रो होइन क्या।
यस्तो ब्लक गर्नु सञ्जय दाई जति मान्छेले ब्लक हानेको छ भने सबलाई आम माफी दिनुहोस्।
भुटियारा त हो नि।
सञ्जुजी, ल मैले पनि अनुरोध गरेँ है, ल अरूले पनि गर्नुभएको छ, धेरैजनाले अनुरोध गरेको कुरो सुनौँ।
तर त्यो हुतियाराहरूसँग मुख तपाईँ लाग्नुहुन्न क्या एकछिन बिचमा।
उहाँ चाहिँ एकदम यस्तै मेसेजहरू लेखेर एकदम जीवन्त राख्ने मान्छे हो। कहिलेकाहीँ कहिलेकाहीँ कसैलाई चाहिँ यसो रिस हान्ने स्वाभाविक हो। यति यति सानो कुरामा ब्लक नगर्नुहोस् सर, प्लिज नगरिदिनु, खुलाइदिनुहोस्, खुलाइदिएर
खोलिदिनुहोस् खोलिदिनुहोस्।
अब लाइभ अरू अरू दाजुहरूको पनि एकदम खतरा खतरा कमेन्ट आएको छ, त्यो दाईको भन्दा त कमै हो, अरूहरूले भन्नु नभन्नु भनेको छ।
खुलाइदिनुहोस् सर, खुलाइदिनुहोस्, त्यस्तो नगर्नु। मुखौटा छाडेका छन् कतिले, तथा मुखौटा छाडेका छन्, उहाँको त्यस्तो आउँदैन।
सन्जु दाई जिन्दाबाद रे, एलेक्स दाई जिन्दाबाद भनेको छ, अरूले जडिया दाई जिन्दाबाद भनेको छ, के के भनेको छ भनेको छ यहाँ।
त्यस्ता हुतियाराहरूको कुरामा लाग्नुहुन्न क्या, हुतियाराहरू
अनि कसैले त
त्यो म्यासेज
बोल्नु।
ए भगवान् छ,
पढ्ने नि होइन त, मैले त कहिले पनि पढ्दिनँ, तिमीहरूले पढ्छौ म्यासेज, मैले त पढ्दिनँ, मैले त हेर्दै हेर्दिनँ त्यो म्यासेज।
कसैले फेरि राम्रो पनि भनेको छ, मिस्टर एलेक्स र सन्जु मित लगाइदेऊ सिप्रो ए भगवान् भनेर पनि यसो मद्दत मागेका छन्।
तपाईँ चाहिँ मान्छे उकाली नगर्नु, छोडिदिनुहोस्, त्यो म्यासेज नपढ्नुहोस्।
आफ्नोहरूको भलो होस्।
ल अब सञ्जय दाई के हो बजार, के हो बढेन के हो, त्यतिर छलफल गरौँ।
ओ सञ्जय दाइ, तपाईँ त खुरुक्क ब्लक खोलिदिनुहोस् क्या, त्यस्ता हुतियाराहरूलाई ब्लक गरेर यार के के बहादुरी देखाएको। ए खोल्नुहोस्।
मेरो सिद्धान्त भनेको ब्लक खान्छु तर ब्लक हान्दैन कसैलाई पनि।
के साह्रो हो।
अनि एउटा अर्को पनि कुरो हुन्छ नि त, आफूले कसैलाई ब्लक गरेको छ भने केही गरी ऊ चाहिँ पहिला यहाँ आएर चाहिँ स्पिकर प्यानलसँग बस्यो भने फेरि आफूलाई पनि देखाउँदैन नि यो रुम हो।
ए त्यो हानेर हान्दै गर्छ नि, त्यो तल्लो सोच गर्ने र अब केही भन्नु र म त केही लेख्दैन डर लाग्यो भन्नुभएको रहेछ केदार ब्रोले।
त्यो कुरो चाहिँ होइन होइन, टेक्निकल कुरो चाहिँ मैले त्यो टेक्निकल पार्ट के हो यो?
अब अहिले भर्खर त्यत्रो राष्ट्रिय परिचय पत्रदेखिबाट त्यत्रो आकाश जमिनको कुरा कसरी त्यो राष्ट्रिय परिचय पत्र आयो भन्ने कुराबाट अहिले तपाईँहरू यो ब्लकमा पुग्नुभयो भनेपछि यो मिलेन लेभल होइन अलिकति।
होइन, अब जति बेला जे आइलाग्छ त्यसैमा बोल्ने त हो नि। अब यो पनि अहिले नयाँ कुरो आइलाग्यो नि त सिप्रोजी।
सञ्जय दाईले त्यत्रो कुरो गरेर लास्टमा अनि ब्लक हानेर बस्ने हो त एउटा सामान्य।
बरु बोलाउने हो, के चित्त बुझेन के चाहेको त्यो स्पष्ट पार भन्नुपर्ने हो क्या।
ए मैले हानेपछि त हाने हाने सिद्धियो, मैले हानेपछि त सिद्धियो।
हो त्यो हजुरको विचार हो, पाइयो त्यो गर्न पनि।
प्रकाश दाई के खाना खाइयो प्रकाश दाई? बुढा निदाइसक्यो होला, लोरी सुनात्तिकै हुन्छ क्लब हाउस प्रकाश दाईलाई हामी बोलिदिन्छौँ च्याट्ट आनन्द सुत्यो।
यहाँ क्रिकेट खेल सुरु भइकन विराट कोहली फर्क चाहिँ ढलिसक्यो। अब प्रकाश दाई चाहिँ उता निदाउनु भएको छ, हेर्ने भन्नुहुन्थ्यो हजुर।
मलाई यो क्लब हाउसको यस्तो लत लागेको छ कि आमा हो, पढ्न छोडेर क्लब हाउस सुन्न आउँछु म, भविष्य देखाएको छु मैले राम्रै।
त्यो काम कहिले नगर्नु तपाईँले, पढ्नु भाइ, ए भाइ पढ्नु है।
पढ्नुभन्दा यो सजिलो भयो नि त बन्टुजी।
यस्तो क्लब हाउस सुन्ने होइन। यो क्लब हाउस भनेको एकछिनको रोनक हो। यो क्लब हाउस भनेको हामी रिटायर्ड मान्छेहरूको लागि रोनक हो, तपाईँहरूको लागि होइन।
होइन होइन होइन, ओ सन्जु दाई, तपाईँले मेरो कुरो नसुने कि मेरो आवाज पुगेन?
के हो भन्नु भन्नु, म खाना खाँदैछु भन्नु न।
त्यो कुरोको ब्लक खोल्नुहोस् क्या, त्यस्ता त्यस्ता पतरेहरूलाई नि ब्लक गरेर बस्छ। ए तिनीहरूको
नै उसको ल्याङ्ग्वेज प्रायः जस्तो त्यस्तो त्यस्तै देखिन्छ, त्यो भएको भएर मैले
होइन, म नि रिसाउँछु, तपाईँले रिसाएर गाली गर्नुभयो, गाली गर्नु ठाडो गाली गर्नु
म ब्लक गरिदिन्छु दाइ। सन्जु दाइ, तपाईँले खोलिदिनु भयो, म ब्लक गरिदिन्छु भित्र।
अब त्यो राम्रो कुरो होइन, मान्छे जुधाउने र यताउता गर्ने र आउँछन् माथि आएर चाहिँ मजाले बोले हुन्छ। अहिले पनि यहीँ छँदैछ, माथि आएर गफ ल डिफेन्स गरोस् अहिले मसँग, म खोलिदिन्छु। डिफेन्स गरोस् मसँग, राम्रोसँग डिफेन्स गरोस्, म खोलिदिन्छु तुरुन्तै।
अनि तपाईँले नखोली कसरी माथि आउँछ नि?
कोहली जहिले त पछि अप्ठ्यारो जम्मै फुटेको फिट्छ त्यहाँ। त्यो चेपमा बल परेपछि कहिले यता जाँदा झुक्कै यता आउँछ भन्ने अन्दाज हुन्छ नि। बल जुन स्पिड यता आएको छ, कहिले धेर उफ्रिने, कहिले थोर उफ्रिने, कहिले दायाँ जाने।
यो बेन्जो दाजु भन्नेको त कति धेरै फ्रेन्ड हो, उहाँले पनि भन्नुभएको छ, म्यासेज च्याट हेरे हुन्छ। जडियालाई जडिया भन्न नपाउने के हो भन्नुभएको रहेछ, क्वेसन मार्क हान्नुभएको रहेछ।
यो बन्टुजी आफैले चाहिँ मान्छे उचाल्दै हुनुहुन्छ हेर्नुहोस् यहाँ च्याट नभए च्याट पनि खोज्नु।
आ दाजु तपाईँ पनि चाहिने कुरा गर्दैन। म मान्छे उचाल्छु, म जे कुरा हो त्यही प्रष्ट पारेर बोल्छु हो, म कहिले मान्छे उचाल्दैन। मलाई मान्छे उचाल्दा चाहिँ कत्रो ठुलो पापै गरेको छु कि जस्तो फिल आउँछ आफूले आफैमाथि।
ल दिपेन्द्र सर आउनुभयो। ल दिपेन्द्र सर नमस्कार गरेँ सर्वप्रथम त।
ल दाजु, मैले पनि नमस्ते, चुप्प लागेँ।
नमस्कार हजुर, नमस्कार, जय सियाराम सम्पूर्ण साथीहरूलाई।
होइन, दिपेन्द्र सर अगाडि बोल्नु पर्यो तपाईँहरू भने।
जय सियाराम, हर हर महादेव।
दिपेन्द्र सर आएपछि नमस्ते अरे, अरू बेला चाहिँ हरे राम हरे कृष्ण तपाईँहरू।
अब दिपेन्द्र दाइ।
सुन्नु न सर, म आएको बेला हर हर महादेव भन्छु, अरूले भन्होस् नभन्होस्।
अब बल्ल रियालिटी बोल्नु तपाईँहरू, रियालिटी भनेको अब बोल्न सक्नुहुन्छ। रियालिटी बोल्नु
दाजु होइन कि, सुन्नु न म भन्छु।
अब प्रकाश सरले
तपाईँहरूको मनमा तपाईँहरूसँग केही छैन। जब मान्छे
सुन्नु न, अब
दाजु सुन्नु न, म भन्छु,
भनेको
प्रकाश सरले निन्द्रा बिउजिन्छ अब।
म अघि आएको बेला पनि हर हर महादेव, गएको बेला पनि हर हर महादेव भन्छु।
होइन, तपाईँहरूलाई भनेको के अरे मुखमा राम राम बगलीमा छुरा गर्ने हकै छैन तपाईँहरूलाई। तपाईँहरू सबै मुखमा राम राम बगलीमा छुरा हो। त्यो हाकै बोल्नु न के हो?
होइन एलेक्स तपाईँलाई नमस्कार गरे भने होइन एकपटक त सुरुमा त्यो वेलकममा।
ए एलेक्स, हल्ला नगर न।
ल दिपेन्द्र सर के हो आज मार्केट पनि आज नि घट्यो, कहिलेसम्म घट्ने हो? यो असार मसान्तको प्रभाव हो कि के हो? अलिकति ल सुनौ तपाईँको मुखबाट अलिकति।
हाम्रो प्रकाश सर पनि निन्द्राबाट यसो बिउजिनु, यसो चाहिँ छलफल गर्नुहुन्छ दिपेन्द्रजीसँग प्रकाश सरले पनि।
अनि के हो तपाईँको चाहिँ भगवान्ले चाहिँ मलाई चाहिँ क्लिन चिट दिनु गैर कानुनी काम हो, त्यो क्लिन चिट दिने महान्यायाधिवक्तालाई कारवाही गर्ने भनेर माग राख्नुभएछ। के हो कुरो यस्तै? अब यतातिर लानुहोस् कुराहरू। रमिता छ यो देशमा, रमिताजी कहाँ गए?
दिपेन्द्र सरलाई मेरो प्रश्न त्यही तपाईँले भने जस्तै प्रश्न एउटा छ कि जस्तो यो अर्बौँ अर्ब बक्यौता नतिर्ने विद्युत प्राधिकरणको, अनि त्यसपछि 900 भन्दा माथि ड्याममा ल्याएर आइपीमा ल्याएर सोझा साझा जनतालाई भिराउन खोज्ने, यो विषयमा चाहिँ सरको धारणा के छ?
होइन, मैले त पहिलेदेखि क्लियर गरिसकेँ नि, अर्ब अर्ब बगैँचा नतिर्ने र चलखेल पनि छ तपाईँको 920 रुपियाँमा तपाईँको आफ्नै कम्पनीहरू मार्फत तपाईँको यो एउटा बुक बिल्डिङ देखाएर होइन, यो सर्वसाधारणलाई भिडाउने होइन, मार्केटमा एउटा सर्किट लाग्यो भने 50वटा हल्ला हुने, तर त्यही 920 रुपियाँमा ल्याएर 820को आइपिओलाई भिडाउँदाखेरि कसैको कुनै प्रश्न नै नहुने गजबको कुरा यो हो। र म फेरि एउटा कुरा के भन्न चाहन्छु भने यो मलाई त यो बिचसालाको अचम्मको कुरा के लाग्छ भने यसले के अस्तिसम्म जोशी हुँदा जोशीको कहानी लेख्ने, पछि गोर्खाको कहानी लेख्ने, यो यसको कामै छैन कि क्या हो? मार्केटमा कुनै बढ्नु नै भएन कि क्या हो? यसले त लेख्दैन त अरूको खिलाफ। यो के भन्छ, यो बिचसाला के मेरो लागि मात्र खोलिएको जस्तो लाग्यो यार मलाई त। अरू
हो दिपेन्द्र सर, त्यही हो, 5,000 10,000 दिएपछि पत्रकारले जे पनि लेखिदिन्छ एउटाको लागि, त्यही हो।
यिनीहरूको औकातै रहेन कि एक्चुअलमा यो कुरा यस्तो छ कि यिनीहरूको एउटा स्तर हुन्थ्यो पहिला, पत्रकार भनेको एउटा इज्जतले हेर्ने पेसा हुन्थ्यो। तर अब मलाई लाग्छ बरु पेसा गर्ने मान्छेहरूको इज्जत छ तर यिनीहरूको इज्जत छैन के। यिनीहरूको यस्तो third grade story writing, third grade मान्छेहरू होइन? पैसा माग्न पनि त्यस्तै ब्ल्याकमेल, बदमासी, खुल्ला गुन्डा राज छ नेपालमा, खुल्ला गुन्डा राज। योभन्दा बढी गुन्डा राज हुनै सक्दैन, होइन? एउटा त नियम।
सर, त्यो भत्ता दिनु न, भत्ता भत्ता क्या, महिनाको 5,000 भत्ता दिइदिनु, शान्त भइहाल्छ।
ए हजुर, म महिनाको 5,000 होइन, पाँच, सुन्नु नि, महिनाको 5,000 होइन, म 5 लाख दिन तयार छु, तर सही कामको लागि।
किन दिनु?
तर यस्तो पत्रकारहरूलाई 5 रुपियाँ दिइन्न, जेसुकै गरोस्। र उसले त हाम्रो एड गरेको जस्तो लाग्छ, जति उसले लेख्छ त्यति दाम बढ्छ। मेरो त यही हो अहिलेसम्मको धारणा। र एकदम राम्रो माथि टपिक पनि देख्नुभयो, दिनका दिन सर्किट हान्नु कुबेरको धन त छैन नि, होइन? जति आफ्नो सम्पत्ति छ त्यसरी नै। तर यो कुरा हेक्का रहोस्, होइन? यो पल्ट, होइन, सबैले आफ्नो बाउको बिहे देख्नेछन् फाइनेन्समा, चिन्ताको कुरै छैन। जति जल्नु छ जलोस्, दुई चार दिन तल रहेर के हुन्छ र हामीलाई? तर यो पल्ट फाइनेन्सले जे गर्छ त्यो सबैलाई हेक्का रहोस् आउने दिनहरूमा। र यस्तो सालाहरूले एभ्री डे लेख्ने म बनाउँछु, एभ्री डे लेख्छ यसले, होइन? तपाईँहरू हेर्दै जानु होला, केही फरक पर्दैन हामीलाई। हात्ती लम्किँदै गर्छ, यस्ता कुकुरहरू भुक्दै गर्छन्, केही फरक पर्नेवाला छैन।
दिपेश सर, मेरो लगानीको पनि त्यो के हो, मलाई त एकदम चित्त बुझेन जस्तै। दिपेन्द्र सर, मेरो लगानीको
के थियो मेरो लगानीको? मैले त हेरेकै छैन यार।
त्यो इन्टरभ्यू आउने रहेछ नि त युट्युबमा अहिले त। त्यो त्यो दुईजना मान्छे को हो? मैले त अस्ति हेरेको थिएँ। अनि एउटा बहिनीले इन्टरभ्यू लिने रहेछ त, मलाई थाहा थिएन, मैले हेरेँ होइन। अनि यसै हजुरलाई नि बोलायो होला नि इन्टरभ्यूमा त्यहाँ, मेरो लगानीमा बोलाएको छैन।
अँ,
तिमीलाई बोलाउनु पऱ्यो कि एलेक्स अनि मात्रै।
होइन, म म त जाँदै जान्न।
धेरै पहिला
म इन्टरभ्यू दिन कति बोलायो कति बोलायो, त्यो पैसा तिरेर इन्टरभ्यू दिन किन जाने?
धेरै पहिला गइसक्यौँ हजुर, होइन? मेरो लगानीमा इन्टरभ्यू। तर मैले फेरि एउटा कुरा के भन्छु भने साथीहरू, मार्केट झर्दाखेरि कतिजना छन् जो मार्केटको पक्षमा बोल्छन्, कतिजनाले मार्केटको लागि लडाइँ लड्छन्, कतिजनाले मार्केटको लागि काम गर्छन्, होइन? यो कुरा हामीहरूलाई सबैजनालाई स्पष्ट थाहा छ। र यस्तो अवस्थामा मार्केट पुर्याइदिइसके, होइन, कि मार्केट आइसियुमा गइसकेका छन्, त्यही पनि तपाईँको बुक बिल्डिङ, त्यही पनि तपाईँको प्रिमियममा, होइन, हामीहरूलाई टोपी लगाइदिएछ, कसैको त्यहाँ विरोध छैन। तर मार्केटमा लिस्टेड गरेको नियम अनुसार कारोबार भइरहेको कुरामा ओहो पेट पोलेको हेर्नुहोस् त, होइन? डाम्नाहरूको पेट पोलेको किन हो भने उनीहरूको स्क्रिप्टमा 10 रुपियाँ कमाउन सकिएन, फाइनेन्समा मान्छेहरूले छापेका छन् र छाप्छन्। त जो व्यक्तिले आफ्नो लागि सही निर्णय गर्न सक्दैन त्यसको लागि हामीले थोरै गर्न सक्छौँ। मार्केटमा के चलेको छ, ट्रेन्ड is your friend किन भनिन्छ? चलेको कुरा चल्ने हो, डिमान्ड एन्ड सप्लाईको कहानी हो। यति पनि नबुझ्ने मान्छे पनि कुनै लगानीकर्ता हुन्छ, गजब लाग्छ, होइन? र यो यस्ता यस्ता कुराहरूले, होइन, यस्ता बदमासीहरूले, यस्ता चिजहरूले अझै हाम्रो जुन सङ्कल्पहरू छन् त्यो अझै दृढ हुने हो। हामी अझै राम्रो तरिकाले सभ्य, भव्य र मजबुत भएर अगाडि बढ्ने हो, न कि यी गुन्डाहरूबाट डराउने हो, होइन? यी माफियाहरूबाट डराउने त कुरै भएन, होइन? आउने दिनहरूमा चिजहरू राम्रो हुँदै जान्छ मलाई लाग्छ। भाइ तपाईँ एउटा राम्रो खबर सुनाइदिउँ।
दिपेन्द्र सर।
20 नम्बर ब्रोकरले आज आएर 1 करोड रुपियाँ दिएको छ। हजुर, ल भन्नुहोस् सर।
दिपेन्द्र सर, यो बजारमा अहिले अरू सेक्टर नबढे नि फाइनेन्स बढ्यो भन्ने चाहिँ अब अलि देखिन्छ पनि, हल्ला पनि अत्याधिक हुन्छ होइन। अनि यो फाइनेन्स बढ्ने केसमा चाहिँ फाइनेन्सहरूको लो क्यापदेखि हाई क्याप, अब हाई क्यापमा 66 लाख पब्लिक सेयर छ, ट्रेडेबल हुने भनेको यो पब्लिक मात्र हो, पब्लिक सेयर मात्र हो। यो एमफिल 66,022, 66,022 दुई अलिक चान्चुनदेखि सबसे लोमा यो एमपिएफएल भन्ने 29 लाख छ होइन सर, 66 लाख चाहिँ बढी छ अनि 29 लाख चाहिँ कम छ, सबसे कम यो माइक्रो यो फाइनेन्समा। अनि हरेकमा हजुर हुनुहुन्न, तर फाइनेन्स बढे पछाडि जतिखेर पनि दिपेन्द्र अग्रवालले गर्दा बढ्या भन्ने कुरा चाहिँ किन मार्केटमा आउँछ सर? सबै तपाईँले नै उचाल्नु भएको हो र सर?
ए सर, यी डाम्नाहरूले त यो पृथ्वी घुमेको छ भने दिपेन्द्र अग्रवालले गर्दा घुमेको छ भनिदिन्ला। अब के गर्ने त यिनीहरूको? म भनेको एउटा साधारण व्यक्ति, साधारण व्यक्ति जसले आफ्नो कारोबार गरिरहेछ, जो आफ्नो प्लेटफर्ममा आएर आफ्नो कुराहरू एक्सप्रेस गर्न मन पराउँछ, चाहे त्यो तपाईँको क्लब हाउस होस्, चाहे त्यो तपाईँको फेसबुक होस्, चाहे त्यो तपाईँको अरू सोसल मिडिया होइन, हाम्रो राइट टु स्पिचका अन्तर्गत म आफ्नो कुराहरू बोल्न मन पराउँछु। तर अरू सबैले बोल्न पाउने, दिपेन्द्र अग्रवालले बोल्न नपाउने होइन। फाइनेन्स कुनै पनि बढ्यो भने दिपेन्द्र अग्रवालले बढायो होइन, फाइनेन्स कुनै पनि बढ्यो भने दिपेन्द्र अग्रवालले चलखेल गर्यो होइन, आफ्नो बारेमा केही बोल्यो भने दिपेन्द्र अग्रवालले चलखेल गर्यो। ए बाबा, दिनभरि यहाँ क्लब हाउसमा बसेर नाम तोकेर चौबिसै घन्टा यो किन यो बेच बोलिरहेको हुन्छन्, तिनीहरूलाई त कसैले केही बोल्दैन। फेसबुकमा यो किन यो बेच भनेर दिनभरि लेख्ने मान्छेलाई त कसैले केही बोल्दैन होइन। दिनभरि त्यो धर्का तानेर बस्छन्, त्यसलाई त कसैले पनि केही बोल्दैन। बिचसालाले एनआइसी एसिया किन्नुहोस् भनेर भन्दा त बिचसालालाई त कसैले पनि केही बोल्दैन। के हो यो? यो एउटा व्यक्तिको लागि एउटा बाट। किनभने म आफ्नो काममा कुशल छु, मैले आफ्नो काम राम्रो तरिकाले मैले पुरा गरेको छु र कोही व्यक्ति हिजो दुई क्लास पनि नपढेका गुन्डागर्दीको तपाईँको पृष्ठभूमिबाट आएको व्यक्तिले होइन आज एउटा अनलाइन मिडिया खोल्न बित्तिकै के हामी रङदारी दिनुपर्छ, के हप्ता दिनुपर्छ होइन, के लेबी बुझाउनु पर्ने हुन्छ? त्यस्तो छ भने त यो देशमा को बस्छ? राम्रो मान्छे त कोही बस्दैन है। यस्तो देशमा यस्तो अवस्था रह्यो भने त राम्रो मान्छे एकजना पनि बस्ने छैन, मात्र सबै गुन्डा बदमास चोर फटाको देश भनेर बुझिन्छ नेपाल यदि यस्तै रह्यो। किनभने यो यदि कानुन छ भने सबैको लागि समान हुनु पर्यो। यदि बोल्न पाउने हो भने सबैले बोल्न पाउनु पर्यो, बोल्न पाउने होइन भने कसैले पनि बोल्न पाउनु परेन, भएन। यदि होइन यो ढङ्गले यदि बदमासी गरिन्छ भने होइन, यसरी नाम तोकी तोकी एउटा स्क्रिप्टलाई यसरी बदनाम गरिन्छ भने त्यसको खिलाफ कारवाही हुनु पर्यो कि परेन? ल भन्नुहोस् त। यो दुई दिन जब उसको खिलाफ दुई दिन पुरा लगानीकर्ताहरू उसको खिलाफ जब ओर्लिए यो बिचसालाको खिलाफ, ऊ चुप्प लागेर बस्यो थुप्रै दिन। फेरि त्यही उसलाई त के भयो भने उसको त पढ्दै पढ्दैन कसैले भनेपछि उसले मात्र यो तपाईँको टार्गेटेड न्युज बनाएर आफूलाई बिकाउने होइन। यो ढङ्गले त हजुर वेश्याहरूले पनि धन्दा गर्दैन जुन हिसाबले केही पत्रकारहरूले धन्दा गरिरहेछ। धन्यवाद।
यसको व्यवस्था गर्नु पर्यो दिपेन्द्र दाइ। अब यसलाई मजाले व्यवस्था गर्नुपर्ने बेला भएको छ।
दिपेन्द्र सर, यो मलाई लागे पनि के भन्दाखेरि अब अरू अरू कुन सेक्टरमा को अपरेटर छ भनेर प्राय हल्ला पनि हुँदैन, थाहा पनि हुँदैन होइन सर? अब हजुर अब कुनै पनि अब हाइड्रोमा एउटा दुइटामा हजुर त्यहाँ लाग्दाखेरि पनि दिपेन्द्र अग्रवालै भन्ने हल्ला हुन्छ। अब यो फाइनेन्समा त अब दिपेन्द्र अग्रवालले नै चलायो भन्ने त हल्ला न्युज। अब तपाईँ पनि म फाइनेन्समै छु भन्नुहुन्छ, तपाईँले पनि अब त्यो कुरा भन्नुहुन्छ। यो फाइनेन्समा मात्र अपरेटर देखिने अर्थात् तपाईँको स्टकहरूमा मात्र धेरै अपरेटर तपाईँ नै हो भन्ने चाहिँ तरिकाले व्याख्या हुने अनि अरूमा चाहिँ अपरेटरै नदेखिने, त्यो के हो सर? तपाईँ पनि नदेखिने तरिकाले मजाले फाइनेन्सै उचाले पनि त्यसरी गर्न सकिँदैन सर।
होइन भाइ, त्यो होइन, के हो? के एमफिलमा देखेको थिएन अपरेटर?
भए पो देखिन्छ, नभए चाहिँ कहाँ देखिन्छ।
होइन, मैले भने त्यो कुरामा दिपेन्द्र सरलाई त्यो नगर्नु। एमफिलमा अपरेटर देखेको थिएन दिपेन्द्र सरले एम मसँग स्टकै भनिदिनु भएको थियो। एम भनेको कम्पनी मसँग छैन भन्दा पनि एमफिलमा अपरेटर त थियो नि त। एमफिलमा अपरेटर थिएन। तपाईँहरू यस्तो कुराहरू सानो कुराहरू के सोध्नुहुन्छ?
होइन, एमफिलमा अपरेटर होला, तर जस्तै एनएफएस बढी अहिले बढिरहेछ, दिपेन्द्र अग्रवालले नै बढायो भन्ने छ नि त सर।
के दिपेन्द्र सरले पहिला एनएफएस किन्नु भन्नुभएको थियो एउटा, एकचोटि भन्नु, दिपेन्द्र सरले गुफल मात्रै भन्नुभएको त्यो बेला एनएफएस कसरी बढ्यो भन्ने कुरा मलाई थाहा छ होइन।
अब अरूमा त को भन्ने त चिनिँदैन नि त। होइन होइन होइन, अब
एनएफएसमा दिपेन्द्र सर आउनुभएकै थिएन, हामीलाई पनि थाहा हुन्छ, हामी पनि मार्केट समरी हेर्छौँ।
होइन, तपाईँलाई त्यही त भने सर, तपाईँलाई पनि थाहा हुन्छ, थाहा हुने
होइन, कुनै सेक्टरहरू भनेको कोही आउँछ होइन, दिपेन्द्र सर आएर एनएफएस बढेर के भयो र? होइन, आउनुभयो होला।
बढेर बढेर के पनि भएन कि अब
होइन, मैले भनेको भोलि आइसिएफसीमा जानु होला, होइन भोलि दिपेन्द्र सर आइसिएफसीमा जानु होला, आइसिएफसी बढ्ला। होइन, एउटा अपरेटर बढ्नु भनेको चाहिँ कम्पनीमा धेरै राम्रो त। हामी यसमा झगडा नगरौँ न यार, यस्तो कुराहरूमा झगडा गर्ने हो।
झगडा गरे होइन कि यसको लागि राम्रो आउनु हो। अनि यसरी न्युज आएर आउँदाखेरि त अरू कुनैमा पनि अपरेटर छैन, अरू चाहिँ सेयर बजारै चलेको छैन, खालि फाइनेन्स अर्थात् एनएफएस गुफल मात्र गर्दा दिपेन्द्र सरले मात्र सेयर मार्केट चाहिँ धानेको जस्तो गरेर न्युज आइरहेछ नि त।
अनि मान्डु कसले चलाएको? तपाईँको मान्डु भागवत कसले चलाएको? हँ? मान्डु कति कहाँ पुर्यायो?
हो, अरूको चाहिँ किन
होइन, तपाईँहरूको कुरा
मैले एउटा कुरा
नाम आउँदैन?
गर्नु न, मान्डु भागवत कति पुऱ्यायो भन्नु त?
अरूको चाहिँ किन नाम आउँदैन? यहाँ सुन्नु न, अरूको चाहिँ नाम आउँदैन, उहाँको मात्र किन नाम आउँछ भन्न खोजेँ क्या।
एकछिन है।
छ त।
मेरा शुभचिन्तक बढी छन् साथीहरू। के छ भने
2500 केही नबोल्ने। दिपेन्द्र सरले एउटा एउटा स्टक गर्ने बित्तिकै दिपेन्द्र सरको खेदो खन्नुपर्ने चाहिँ यहाँ के छ र? अरूको चाहिँ किन कुरा गरेन त? 500को हाइड्रो 1500 पुऱ्याइयो।
हो, मैले पनि त्यही भने जस्तै
अनि साधना त्यो तपाईँको 1300 पुग्दा तपाईँले के भन्नुभयो? होइन, समाज लप्पी त होइन, 2000 पुग्दा तपाईँहरूले के भन्नुभयो?
त्यही त त्यही त भन्दैछु त सर।
भने तपाईँहरू बोल्नुभयो समाजको लागि।
सर मैले त्यही त भन्दैछु त, मैले त्यही भने कुथेली बुखेरी नै त्यहाँ पुगिसक्यो होइन सर। त्यो 800 900बाट त्यहाँ 1500-1600 पुग्दाखेरि को अपरेटर छ केही थाहा हुँदैन।
कसले पुऱ्यायो त?
अनि फाइनेन्स
कुथेली पुगेर
त्यो कुरा
फाइनेन्स अलिकति बढ्ने बित्तिकै किन यस्तो कुरा आउँछ क्या?
कसले पुऱ्यायो त? मैले पुऱ्याएँ भन्ने देखिया छैन नि त। कुथेली बुथेलीमा मैले पुऱ्याएँ भनेर कसैले मिडियामा भनेर देखिया छैन नि त। त्यो छ नि त फेरि। त्यो भएर
मिडियाबाट
अनि दिपेन्द्र सर
भएन कि।
पुर्यायो भनेर त कसले बोलिरहेको छ र सर?
अनि अरूमा चाहिँ दिपेन्द्र सरले मैले पुऱ्याएँ भन्नुभएको छ र?
भएको छ र त्यस्तो
पुर्यायो
भन्नुभएको छ,
कुरा।
भनेर कसले भनेको छ पुर्यायो भनेर कहाँ बोलेको छ?
भन्नुभएको छ त, अर्डरै हालेर देखाउनु भएको छ, अर्डर देखाएर हाल्नु भएको छ त, यो मिडियाले गर्दैन त।
अर्डर अर्डरमा दिपेन्द्र अग्रवाल थोडी लेख्या छ र? अर्डरमा दिपेन्द्र
एकदम राइट।
होइन होइन, हजुरले भन्नुभएको छ त।
अग्रवाल लेख्या छ र?
अब क्लबमै बसेर नि अरूले त पत्रकारहरूले नि त वाच गरिरहेको हुन्छ।
कहिले मैले भनेको छु हजुर? कहिले र अर्डर राख्न के होइन, एक मिनट एक मिनट एक मिनट, अर्डर राख्न के कानुनी रूपमा के बन्देज छ र सोधेँ मैले।
टिएमएस।
छैन छैन, त्यो त नियमसङ्गत गर्नुभएको छ कि तपाईँले चाहिँ खुल्ला गरिदिनु भएको छ, थाहा भएको छ उनीहरूलाई।
दिपेन्द्र दाई, दिपेन्द्र दाई, दुई लाख किता, 2 लाख किता अर्डर मेरो हो ल, मेरो हो।
त्यो भयो नि त।
2 लाख किता अर्डर मेरो हो।
ल अब सुन्नुहोस् त, अब जवाब दिनुहोस् त।
ल त्यसो भनेपछि त मिडियाले ल्याउँछ नि त बाहिर। त्यो
होइन, यो यो
अनि
भयो नि।
यो यो
राखेको कुरा राखेँ भन्नु पनि नपाउने हो र?
यो तर्क भएन कि साथीहरू।
होइन होइन, भन्न खोजेको त्यो हो कि पाउनुभयो कि नियम सङ्गत गर्नुभयो, त्यही मिडियाहरूले नि त्यही चाहिँ ऊ पायो अनि निकालिदियो कि अझ जम्मैलाई थाहा भयो, हल्ला भयो नि त।
के पायो हजुर?
अब अरूले त।
मिडियाले केही पाएको होइन हजुर, मिडियाले पैसा नपाएको हो। कुरा यति हो। के मेन स्ट्रिम मिडियाले के लेख्या छ र? यो झोले मिडियाहरूले लेख्या छ नि।
दिपेन्द्र दाई हेर्नु न, माइक्रो के भन्छ -9 इपिएस भएको अनि त्यसपछि तपाईँको 14 15 के अरे खराब कर्जा एनपिएल रहेको माइक्रो फाइनेन्सको मूल्य कति छ थाहा छ तपाईँलाई? 1800 छ, 1800। अनि अनि फाइनेन्सको जाब हो 500देखि 900 हजारभित्र रहिरहँदा किन यत्रो रुवैलो हो?
त्यही त्यही त हजुर, अचम्म लागिरहेछ यो। अब साथीहरूले के बुझ्नु पर्यो भने पहिलो कुरा त सबैले आफ्नो स्टकलाई माया गर्नु पर्यो, सेयर मार्केटलाई माया गर्नु पर्यो। आफ्नो स्टक बढेमा राम्रो, अरूको स्टक बढेमा नराम्रो होइन। यो जुन प्रवृत्तिले हामी कहाँसम्म पुग्छौँ, कहाँ पुग्ने हो हामी? पहिला यस्तो थिएन। जुन जमाना जुन
होइन होइन, दिपेन्द्र सर, आजै मैले यही क्लब हाउसमा अब एउटा कुन हो है, म यहीँ थिएँ, ठग राजा भनेर माथि अब होर्डिङ राखेरै अब मैले त्यस्तो चलाउनु पनि हुन्न त। चलाएको देखेँ, त्यस्तो जिन्दगीमा कहिले पनि चलाउनु हुन्न त। हामी जस्तो एउटा संवेदनशील मान्छेहरूले होइन, यो मार्केटमा हामी बोल्दा अलिकति फरक पर्छ होइन, फरक पर्ने मान्छेले होइन, अब उहाँहरू बोलेर केही फरकै पर्दैन त मलाई त, मैले मतलब पनि गर्दैन अहिले है। त्यस्तो लेखेर अब क्लब हाउसमै अब त्यस्तो चलाउनु, माथि लेखेर चलाउनु हुन्छ भने त्यो एकदम नराम्रो प्रवृत्ति हो।
होइन, चलाओस्, केही फरक पर्दैन। म उनीहरूको कतिका त युट्युब हामीमाथि चलेछ, कतिजनाको मिडिया हामीमाथि चलेछ, कतिजनाको क्लब हाउस हाम्रो माथि चलेछ, केही फरक पर्दैन, चलाओस्। ठग राजा भनोस्, त्यो राजा भनोस्, तर तपाईँले यसरी खेदो खन्नु एउटा सेक्टरको, के त्यसमा मात्र दिपेन्द्र छ? अरू पनि त छन् होला नि लगानीकर्ता, होइन? आज तपाईँ सोच्नुहोस् त, 2.5 लाख किता काम हुँदा त्यहाँ चाहिँ तपाईँको 10 कित्ताले झारेको छ, त्यो त न्युज भन्दैन कि 10 कित्ताले हेर्नुहोस् यत्रो सबै कित्ता खाएर पनि 10 कित्ताले खाए झार्यो, सर्किट लगाएको स्क्रिप्टमा 200 रुपियाँ झार्यो भनेर त न्युज बनेको छैन। लगानीकर्ताले तपाईँको अर्बौं रुपियाँ गुमाएको छ। तपाईँले 200 इन्टु तपाईँको कति 70 लाख कित्ता कति हुन्छ? अर्बौं रुपियाँ हुन्छ नि, त्यो गुमाएको छ, तर न्युज बन्दैन। सो
14 करोड, 14 करोड त आज 10 किताले गुमायो नि सर।
14 करोड मात्र हुन्न नि हजुर, 70 लाख इन्टु 200 गर्नुहोस् नि, 140 करोड हुन्छ हजुर। 140 करोड रुपियाँ 10 कित्ताले घुमायो आज एउटा स्क्रिप्टमा। मार्केट क्यापिटलाइजेसन नेप्सेले घुमायो, तपाईँको एनएफएसले घुमायो, एनएफएसका लगानीकर्ताहरूले घुमायो। तर यो अन्त हो र? जसले जति भने पनि यदि कुनै स्क्रिप्टमा दम छ र उसलाई त्यहाँ कुनै ठाउँमा पुग्नु छ भने पुग्छ नै। कसैले चाहे पनि नचाहे पनि केही फरक पर्दैन, होइन? एक एक मेगावाटको हाइड्रो पावर 1500 2000 छ, कसैले त त्यहाँ बोल्दैन त, होइन? माइनस इपिएस।
दिपेन्द्र अग्रवाल, देवीराम दाजु, अझ अझ चाहिँ 20 वर्ष पछाडि स्वत त्यो चाहिँ सरकारकोमा जान्छ भन्ने थाहा हुँदा हुँदै पनि।
हजुर।
ए दिपेन्द्र सर, दिपेन्द्र सर, जय सियाराम। सरलाई एउटा क्वेसन त राख्न के लगाइदिनु भने नि, माइक्रो फाइनेन्सको चाहिँ बुक भ्यालुभन्दा 8 गुणा, 10 गुणा, 12 गुणा पुगिसक्यो है माइक्रो फाइनेन्सका स्टकहरू, लो क्यापहरू होइन। त्यसमा थुप्रै छन्, मिड क्याप पनि छन्, अझै मिड क्याप पनि छन्, पुऱ्याइसके एउटा लेभलमा। फर इक्जाम्पल हिमालयन हेर्नुहुन्छ कि जिआइएलबी हेर्नुहुन्छ कि मिड क्यापमा होइन, अनि लो क्यापमा त थुप्रै छन्। तिसका चाहिँ बुक भ्यालुभन्दा त्यहाँ पुगुन्जेलसम्म बिस साल कहाँ गएको थियो रे भनेर सोध्नु न उसैलाई, उसैलाई सोध्नुहोस् किन न्युज लेख्दैनस् भनेर। हामी यो क्लब हाउसमा बोलेको हिसाबको चाहिँ न्युज लेख्ने हो भने त उसले के न्युज लेख्न जाने त जिन्दगीमा? बोलेको मान्छेको चाहिँ न्युज लेख्ने, बोल्न नजाने मान्छेको चाहिँ न्युज नलेख्ने हो कि के हो पारा?
सुन्नु नि सन्जु बाबा,
माइक्रो फाइनेन्सको न्युज लेख भन्नुहोस् न।
सन्जु बाबा, उसलाई लेख्नै आउँदैन, उसले के लेख्छ बिचारले? मलाई त लाग्छ आउटसोर्सिङ गरेर त्यो च्याट जिपिटीबाट लेखाउँछ होला। उसलाई त न्युजको न पनि थाहा छैन, त्यसको एथिक्स पनि थाहा छैन, होइन? के लेख्ने के नलेख्ने त्यो पनि थाहा छैन, होइन? सो यसले चाहिँ अब के भन्ने, उसलाई चाहिँ मात्र एउटा त्यो पोर्टल नै एउटा मलाई टार्गेटेड गरेर बनाएको जस्तो पोर्टल लाग्छ कि फेरि नामै साला लेखेको छ।
त्यो चाहिँ 100% हो दिपेन्द्र सर, हजुरलाई हो, हजुरलाई एकदम टार्गेट गरेको, तपाईँलाई एकदम टार्गेट गरेकै हो, टार्गेटै हो, हजुर चाहिँ टार्गेटमा पर्नुभएको हो त।
दिन रात।
त्यही त, अरूलाई कसैलाई किन भने विवेक सर खेदो भन्छ त त्यसलाई त किन यति साह्रो के गर्नु खोजेको त्यसले
अब
यो बिचसाला भनेको तपाईँको गोजीबाट चल्ने एउटा न्युज पोर्टल हो, अनलाइन न्युज पोर्टल।
खास?
तपाईँले कसैले चाहिँ तपाईँको 2-4 हजार चाहिँ हातमा हालिदियोस्, यो विरुद्ध लेख भन्यो भने उसले त्यही विरुद्ध चाहिँ लेखेको लेखै गर्छ। हेर्नुहोस्, उसलाई कुनै अनुसन्धान, कुनै यो उसले चाहिँ तपाईँको खोज पत्रकारिता गर्दैन। हेर्नुहोस्,
होइन, केही केही दिन पर्खिनुहोस् साथीहरू, म पनि कुनै स्टिङ अपरेसन गरेर यो सब जुन पत्रकारहरूको म केही न केही लिएर आउँछु। यस्तो छैन नि तिनीहरूलाई।
गर्नुपर्ने भयो क्या। यो यिनीहरूले अति त गर्नु भएन नि, अति गर्नु रे अतिचार नगर्नु रे क्या, अतिचार गर्न थाल्यो नि त।
अँ, उम्। फेरि यसको पढ्न बिचमा पढ्न छोडे सबैजना।
दिपेन्द्र सर यो अरू अरू दिपेन्द्र सर यो
हजुर।
अरू अरू सेक्टरको जस्तै हजुरले पनि छ नि सर। म यो सेक्टरमा छु नभनिकन साइलेन्स बसेर यसरी नै फाइनेन्स उडाउन सकिन्छ कि सकिँदैन सर?
उम्।
यसरी पनि त हुन्छ होला नि सर। अरूले हल्ला गरेको छैन, अब अरूले यसरी क्लब हाउस गरेर बोलेको छैन।
हामीले हल्ला कहाँ प्रिडिक्सन जी, हामीले हल्ला कहाँ गरेका छौँ? हामी हामी सुन्नु नि, सुन्नु नि, हामी यहाँ आएर कुरा गरिरहेछौँ, यसलाई हल्ला थोडी भनिन्छ।
हल्ला भन्दा मतलब अब तपाईँले जस्तै
मेरो कुरा बुझ्नुहोस् एक मिनट है।
हल्ला भन्दा मतलब तपाईँले जस्तै म माइक यो फाइनेन्समा छु भनेर जस्तै हजुरले आफ्नो कुरा भन्नुहुन्छ, अरूले त केही नभनिकन अब मजाले उचालिरहेछ होइन सर?
म म म- अरूको कसैले सुन्दैन नि हजुर। अरूको हाउस चल्यो भने तपाईँ जानुहुन्छ? जानुहुन्न नि। त्यसैले त होला नि।
त्यो त थाहा पनि हुँदैन नि अब हजुरको अब हाउसमा पनि मान्छेहरू टन्न हो।
थाहा थाहा हुने कुरै भएन नि, मेरो कुरै बुझ्नु भएन।
हजुरले अरूको हाउसमा कोही मान्छे नगएपछि त्यहाँ उसले भनेर पनि के हुन्छ होइन? जो आएर यहाँ बोल्छन् उनीहरूको त्यस्तो कुनै ठुलो हैसियत पनि हुन्न भन्ने कुरा बुझाइ छ बजारमा, होइन? त्यसैले मैले भनेको, मैले त यो मात्र भनेको हुन्छु, यो छु म यस। कसैले सोध्यो तपाईँ यसमा हुनुहुन्छ कि हुनुहुन्न, म यसमा छु। यसमा हुनुहुन्छ कि हुनुहुन्न, म यसमा छुइनँ, यति त बोले हो। म यसलाई यहाँ पुर्याइदिन्छु, म यसको यो खाइदिन्छु, म यसलाई यो गरिदिन्छु त मैले खोकेको छुइनँ नि हजुर। म विश्वास गर्छु action speaks louder than words.
दिपेश।
हाम्रो कार्यले बोल्छ न कि हाम्रो कुराले। म आफ्नो कार्यमा बढी विश्वास गर्छु र मलाई त्यो बढी खोकेर आफूलाई एकदम ठुलो देखाउन मलाई आउँदा पनि आउँदैन, न त मैले कहिले देखाएको छु। हो, दुई चारजना कोही यस्तै बदमास मान्छेहरू आउँछन् जसरी तपाईँको जसले मिसकन्डक्ट गर्छ भने त्यसलाई चाहिँ म पक्कै ठिक गर्छु, नत्र मलाई यति ठुलो खोक्न चाहिँ आउँदैन। म पनि भुइँबाट नै आएको व्यक्ति हो। सो म तपाईँहरूसँगै, मलाई यस्तो लाग्छ म तपाईँहरूसँगै छु, एउटै लेभलमा छु। मलाई मजा लाग्छ तपाईँहरूसँग गफ गर्न, मजा लाग्छ मलाई तपाईँहरूसँग गफ गर्न, आफ्नो कुरा बताउन, तपाईँहरूको कुरा सुन्न, होइन? भनेपछि मलाई एक्सक्लुड गर्ने नियमकारी निकाय कहाँबाट आयो? मलाई एक्सक्लुड गर्ने यी पत्रकार कहाँबाट आयो? म यहाँ आफ्नो साथीभाइहरूसँग जो अहिले यहाँ थुप्रैजनालाई त म चिन्छु पर्सनली, यहाँ माथि बोलिरहेको मान्छेहरूलाई भनेपछि के म बोल्न नपाउने, मैले आफ्नो कुरा एक्सप्रेस गर्न नपाउने? मैले कहिले बोलेको छु र यो स्क्रिप्टलाई म यहाँ पुर्याइदिन्छु, यति दिनमा म यति यति खाइदिन्छु, मैले बोलेको छु र कतै?
हजुर। हजुरको 2301 हो कि 2301 हो र?
दिपेन्द्र दाई, जस्तो विश्वको सेयर बजारका बादशाहहरूले पनि खुलेर नेसनल टेलिभिजनमा चाहिँ म चाहिँ यो सेक्टरमा छु र मलाई चाहिँ यो लागेको छ भनेर आफ्नो एनालाइसिस चाहिँ खुलेर दिन्छन्। यो पाइन्छ पनि, यो किन पाइँदैन?
पक्कै पनि पाइन्छ। फेरि पनि मैले भनिरहेको छु, अब आउने दिनहरूमा म एउटा यो जुन हाम्रो धितोपत्र सम्बन्धी ऐनभित्र जुन कुरा लेखिएको छ त्यसको आर्टिकल कति छ, 99 छ कि 93 नम्बर, जहाँ बोल्न नपाउने, त्यसको खिलाफ म मुद्दा पनि हाल्दैछु, होइन? किनभने यो ऐनमा लेखिएको कुरा सही हो कि गलत हो, यसको बारेमा पनि बहस हुन एकदम जरुरी छ जस्तो लाग्यो मलाई। किनभने जसको नाम चलेको छैन उसले जे पनि बोल्दा कसैले केही फरक, यहाँ फेक आइडी बनाएर दिन रात बिहानदेखि साँझसम्म मान्छेहरूले पिपडी बजाएका छन्, उनीहरूको खिलाफ केही नहुने, होइन? सो हामीले चाहिँ केही पनि बोल्न बित्तिकै त्यहाँ सबै कुरा खनिने। मैले यो स्टक किन्दैछु भन्दा पनि के वाट्स रङ इन that? यदि सबैले बोलिरहेछ भने मैले पनि बोल्नु पाउनु पर्यो। मैले चाहिँ बोल्नै नपाउने, अरूले चाहिँ जे बोले पनि केही फरक नपर्ने, त्यस्तो पनि नियम हुन्छ दुनियाँमा? म यो
त्यही भनेको थिएँ दाइ, खुल्याम खुल्ला। अहिले हेर्नुहोस् न, यो जय शम्भु भन्नेले उसले ट्रेडिङबाट 50 लाख गुमाए रे, फी सङ्कलन गरेर ग्रुप ट्रेडिङ गराएर 1.5 करोड कमाए अरे। ऊ आफैले बोलिरहेको छ इन्टरभ्यूमा। भनेपछि यसरी ग्रुपिङ ट्रेडिङ गरेर होइन, पैसा शुल्क लिएर भाइबर वाट्सएप ग्रुप विभिन्न चाहिँ बनाएर यिनीहरूले चाहिँ ग्रुप ट्रेडिङ गरिरहेछन्। उनीहरूलाई चाहिँ केही नलाग्ने। अनि हामी यसो साथीभाइ चाहिँ भलाकुसारी यसो तपाईँको क्लब हाउसमा कुरा गर्दा कस्तो खालको एन लाग्ने हो, अचम्म लाग्छ मलाई।
होइन, अर्को कुरा दिपेन्द्र अग्रवालले कोहीसँग 5 रुपियाँ आजसम्म लिएको छ? तपाईँको ट्रेडिङ गराइदिन्छु वा तपाईँको नाफामा मलाई 5 रुपियाँ दिनुहोस् भनेर भनेको छ? पैसा उठाएका छन्।
यस विषयमा चाहिँ मैले बोलेँ है दिपेन्द्र सर, जस्तो दिपेन्द्र सर भनेको चाहिँ एकदम जस्तो कसैको एक रुपियाँ दायाँ बायाँ छैन, निर्धक्क रूपमा ल साथी हो म यसो गर्दैछु उसो गर्दैछु भन्नुहुन्छ।
हजुर।
उहाँले एक रुपियाँ खोज्नु पनि हुन्न। तर अहिले साथीहरूले नाम लिएका जस्तै केही व्यक्तिहरूका 15-16 जनाको समूहले चाहिँ पर महिना 1000 रुपियाँ उठाउने अनि एक वर्षको फी अगाडि तिर्नुपर्ने, अनि जस्तो 12,000को दरले चाहिँ 100-200 जनाको बिसौँ लाख तिसौँ लाख पैसा चाहिँ उठाएर अनि ए यो स्क्रिप्ट किन, यो स्क्रिप्ट किन भन्ने, यसो हजार 500 किता किनाउने, अब उनीहरूले भनेको नमिल्ने हो। त्यस्तो त्यस्तो ग्रुपहरू धेरै छन् हेर्नु होइन। तर दिपेन सरले अब सबैलाई अब न पैसा लिनुहुन्छ न केही गर्नुहुन्छ, त्यत्तिकै ल म यसो गर्दैछु है भन्नुहुन्छ। अब किन्नु मन लाग्नेले किन्नुहुन्छ, बेच्न मन लाग्नेले बेच्नुहुन्छ। तँलाई जबरजस्ती किन्नु पनि छैन, बेच पनि छैन।
अब एकदम सही तरिकाले भन्नुहुन्छ, तर पनि उहाँकै पछि चाहिँ यो बिजमान्डु चाहिँ धेरै पनि लागिरहेछ। अब यस विषयमा चाहिँ दिपेन्द्र सरले चाहिँ अलिकति त्यसको लागि चाहिँ केही पहल गर्नु पर्यो क्या दिपेन्द्र सर, खालि तपाईँको मात्रै नै उल्लेख गरिरहेछ नि त।
होइन, बिचसाला भन्न खोज्नु हजुरले, बिजमाण्डु होइन।
अँ, सरी सरी।
र फेरि मैले भने सारी खुदाई एक तरफ, जोरुका भाइ एक तरफ, सालोको कुरै के गर्ने होइन। फेरि उसले लेखेन भने बिचराको फेरि कसैले पढ्दैन, गाह्रो परिदिइहाल्छ होइन। सो केही फरक पर्दैन।
दिपेन्द्र दाई, अनि अर्को
यो हजुर।
एउटा
कुरो हो, सुन्नु न, अर्को कुरो के भन्छ भने यो चुकुल भन्ने यस्ता यस्ता विभिन्न एपहरूले पनि उनीहरूले टार्गेट दिने रहेछन् होइन, किन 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 भन्ने, फेरि बेच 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 भन्ने, यस्तो भन्न पाउँछ पाउँदैन। हेर्नुहोस्, विभिन्न तपाईँको 1000, 10,000, 15,000 लिएर यसरी चाहिँ उनीहरूले चाहिँ टार्गेट दिएर चाहिँ बजारलाई यिनीहरूले पनि बिगारिरहेको छन्। यतातिर चाहिँ यिनीहरूले चाहिँ ध्यान खोइ यसरी चाहिँ पाउँछ? यिनीहरूले लाइसेन्स लिएर यो काम गरे हो भने त।
एउटा कुरा मैले एड गरेँ होइन, हाम्रो साथीहरू यसरी आएर बोल्नुहुन्छ होइन।
एक
अब दिपेन दाई होस् या नहोस् अथवा एबिसी यो प्लेटफर्ममा होस् या नहोस् होइन, तर गल्ती कसैले गलत बोलेको छ भने अलिकति हामीले अफेन्सिभ वेमा हामीले ट्रिट गर्न सक्नुपर्छ। जस्तो बिहानकै इक्जाम्पलमा पनि मैले अब कारबाहीका कुराहरू यताउति एउटा जुन एउटा कार्यक्षेत्रभित्र बसेर नै हामीले चाहिँ सेल बाई गरिरहेछौँ भने सेभेनले कारवाही गर्ने कुरामा म आफैले ओपन च्यालेन्ज गरिरहेको थिएँ। ओके सरलाई ल सेभेनले कारवाही गर्छ भने म रेडी छु, मैले के चाहिँ नराम्रो काम गरेको छु भन्ने जस्तो कुराहरू आज मैले डिबेट पनि गरेँ होइन। म साथीहरू चुप लाएर, सबै साथीहरूलाई थाहा छ हामीले सही गरिरहेछौँ भनेर, तैपनि साथीहरू चुप लागेर बस्दिनुहुन्छ कि चुप लागेर बस्नु भनेको त्यो गलत कुराहरूलाई पनि अलिकति इन्डाइरेक्टली सपोर्ट गरेको जस्तो देखिन्छ क्या। साथीहरू पनि बोल्नुहोस्, कसैले नचाहिँदो कुरा आएर यो क्लब हाउसमा बोल्यो भने हामी उसलाई तैँले यसरी किन बोलिस्, यसरी नबोल, यस्तो भन्न मिल्दैन जस्ता कुराहरू उनीहरूलाई क्वेसन गर्नुपर्छ। त्यसरी गऱ्यो भने नेगेटिभ बोल्ने मान्छेहरूको पनि मोरल डाउन हुने टाइपको र फ्युचरमा पनि त्यस्तै क्वेसनहरू गर्न सक्दैन। सो हामीले यसरी प्लेटफर्ममा आएर यसरी बोल्नुभन्दा पनि अलिकति एक्सन ओरिएन्टेड हुनुपर्छ। अहिले मात्र जुनसुकै टाइममा पनि गलत कुराहरू बोल्ने, नचाहिँदा कुराहरू बोल्ने, कसैको झोले बनेर कुनै त्यस गलत कुरा गरिरहेछ भने हामीले अलिकति अफेन्ड लिनुपर्छ है भनेर साथीहरूलाई म भन्न चाहन्छु। जति पनि साथीहरू सबै बुझ्नुहुन्छ होइन, दुई चारजना मान्छेले मात्र बिगारे हो यो सब कुराहरू, तैपनि साथीहरू साइलेन्ट भएर बस्नुहुन्छ, त्यो चाहिँ नबसिदिनु होला। केही कुराहरू साथीहरूले पनि बोलिदिनु भयो भने तिनीहरूको अलिकति प्रेसराइज भएर मोरल डाउन हुन्छ, जब कि त्यस्तो नराम्रो कुराहरू गर्नलाई उनीहरूले आँट गर्दैन नेक्स्ट टाइम भन्ने कुराहरू पनि हुन्छ। सो साथीहरूलाई म यो चाहिँ रिक्वेस्ट गर्छु, अलिकति त्यस्तो नराम्रो खराब मन नपर्ने कुरा, कसैलाई नहुने कुरा, नचाहिँदो कुरा एउटा कुनै व्यक्तिको पछि लागेर त्यसरी बोल्यो भने चाहिँ हामीले अलिकति औँला उठाउनुपर्छ है साथीहरू।
पक्कै पनि ओके सरले राम्रो कुरा भन्नुभएको छ कि कहीँ पनि हामी।
हो हो, दिपेन्द्र दाइ।
हजुर।
होइन, हामी त बोलिरहेछौँ त, हामी त बोलिरहेछौँ त। हो के चाहिँ यहाँ माथि बोल्ने मान्छेहरूले त कुनै न कुनै एङ्गलबाट बोलिराखेकै हुन्छ। अब बोल्दै नबोल्नेसँग त कसको के लाग्यो, माथि नै आएर बसे पनि अथवा तलै बसे पनि होइन। अब बोल्ने मान्छे त बोलिरहेछ त, यसमा त केही समस्यै छैन।
सन्जु दाई बोल्नुहुन्छ, जस्तो हाम्रो सिम्पल सरहरू पनि परिवर्तनजीहरू यस्तो कुरा आयो भने अलिकति एक्टिभ भएर यस्तो कुराहरूमा अलिकति अफेन्ड लिनुहुन्न। तपाईँको उहाँहरू धेरै नै क्लब हाउसमा अलमोस्ट मैले देखिरहेको हुन्छु। प्रकाश दाईहरू भयो, अरू साथीहरूले पनि अलिकति सहयोग गर्नुभयो भने हामीलाई सजिलो हुन्छ मात्रै भन्नु खोजेको।
सर, हामीले अफेन्ड सधैँ लिन्छ सर, तपाईँले नभन्नु सर। अफेन्ड लिने भनेको सबभन्दा मै हो सर। मैले जुन कुरा मैले अफेन्ड लिएँ।
एलेक्स सरले सपोर्ट गर्नुहुन्छ, ठिक छ, नराम्रो कुरा नराम्रो भन्नै पर्छ है। हामी चाहे त्यो बाउ होस्, चाहे त्यो आफ्नो रिलेटिभ होस्, चाहे जोसुकै फ्रेन्ड सर्कलको जोसुकै साथीहरू किन नहोस्, तर कसैले गलत बोलिरहेको छ भने म जस्तो देख्नु भएको छ ओकेजी हेर्दाखेरि एग्रेसिभनेस म मेरो चाहिँ बिहेभियरमा त्यस्तो देखिए पनि म त्यस्तो टाइपको मान्छे होइन, किनकि गलत गर्ने मान्छेलाई म देखिसहन्न, आफू पनि गलत गर्दिनँ। ले कारवाही गर्ने कुराहरू एउटा म्यामले इन्डियाको कुरा, सेबीको कुराहरू गरेको थियो क्या। सेभेनले कारवाही गर्नलाई सेभेन आफू ठिक हुन पर्यो, सेभेन आफै चाहिँ बार्गेनिङ गर्दै हिँडेको छ, एउटा चाहिँ अध्यक्ष नियुक्त गर्न सकिरहेको छैन, झोला बोकेर दौडिरहेको छ, लफडा स्क्यान्डलहरू डे बाई डे मचाइरहेछ, अनि न्युजहरूसँग मिलेर अनेक गरिरहेको छ। लफडाहरू देख्दा देख्दै पनि एउटा चाहिँ सेभेनको कुरालाई ल्याएर एकजना म्यामले कुरा गर्दाखेरि मैले ओपन च्यालेन्ज गरेर कारवाही गर्ने हो भने ओके सरलाई गर्छु। दिपेन दाई होइन, दिपेन दाईले तान्यो भने यहाँ सबै तानिन्छ। यहाँ हामी त सबै यो कुरामा फाइनेन्स नकिने त फाइनेन्स पोर्टफोलियो नहुने को छ, सबैसँग छ त। सो अलिकति हामी अलिकति सिरियस र अलिकति यसको नेटवर्किङ र यसको इम्प्याक्ट कहाँ पर्छ भन्ने कुराहरू पनि सोच्नुहोस् होइन। यसो हावा दोर्जे कुराहरू, हुन नसक्ने कुराहरू, नचाहिँदा कुराहरूको चाहिँ हामीले अफेन्डै गर्नुपर्छ। यदि हामी एजुकेटेड हौँ, अलिकति लोयल छौँ भन्ने चाहिँ त्यो गर्नुपर्छ मात्रै भन्न खोजेको र साथीहरू कुराहरू मैले बिचमा ब्रेक गरिहालेँ तपाईँहरूको कुरालाई।
दिपेन दाइ, यो कसरी यो 1100 पुगेको एनएफएस यो 10 किताले यो कसरी यति धेरै झार्न सक्छ?
मैले फेरि एउटा कुरा के भने
यो जस्तै 2%भन्दा तलमाथि त अर्डर राख्नै मिल्दैन होइन र? यो के हो? यो कसरी के यो सफ्टवेयरहरू युज गरेर हो कि ह्याकरहरू लागेर हो कि यो कसरी यस्तो हुन्छ यो?
होइन, यिनीहरूले लास्ट मोमेन्टको लागि यो कुनै न कुनै यो एल्गोहरू जुन लिगल छैन त्यो त युज भइ नै रहेछ बजारमा, होइन? फेरि पनि मलाई पनि अफरहरू आएको थियो, तर म त्यस्तो फेरि मैले भने जुन कुरा कानुनले वर्जित गरेको छ त्यो कुरामा आफू चाहिँ लाग्ने होइन, आफ्नो चाहिँ स्पष्ट धारणा यो हो, होइन? र पछाडि तपाईँले यदि हेर्नुभयो भने श्री सरले के लेख्नु भएको छ भने नेप्से अल्फाले एक विक अगाडि जिएफसिएल 520मा हुँदा एक्जिट सिग्नल दिएको थियो, बट 3-4 दिनमै 630 सम्म पुग्यो, यसलाई के भन्नुहुन्छ? यो बारेमा कसैले केही भनिदिनुहोस् त। अब हेर्नुहोस् होइन, यो ठिक छ भन्नेलाई त के भन्ने, योले मात्र ए बाबा तपाईँलाई जति फाइनेन्स बेच्नु छ बेच न यार, तिम्रो किन टाउको दुखाइको अरूले एनएफएस जुएफएल पिएफएल जेएफएल देखि होस् यार, यो दाईलाई बोकिदेऊ यो बुलमा। बाफ्रे बाफ, यसको कुरा सुन्छ मान्छेहरूले। ठिक छ, तपाईँलाई जति जे लेख सोच्नु छ जे लेख्नु छ लेख्नुहोस्, केही त्यसले फरक पार्दैन। तर फेरि मैले भने पाप जब मनमा हुन्छ नि अनि तपाईँको मुखमा आउँछ।
यस्तो दिनु जब फाइनेन्स खेल्न थाल्छ नि मान्छेले अरू सेक्टरै खेल्दैन।
र
फाइनेन्स किन्ने मान्छेले अरू सेक्टरै खेल्दैन, किनकि फाइनेन्समा यस्तो रमाइलो छ कि फाइनेन्स भनेको सेक्टर खेल्न जिन्दगीमा फाइनेन्स जति रमाइलो सेक्टर खेल्नको लागि कुनै पनि छैन। ट्रेडरको लागि फाइनेन्स जति राम्रो सेक्टर कुनै पनि छैन।
यो बोल्ने साथीहरू पनि अल्टिमेटली हाम्रै लाइनमा आउँछ। उहाँले अलिक बुझ्नु भएको छैन क्या, यसको सिक्वेन्सिङहरू अलिक बुझ्नु भएको छैन होइन।
ए एउटा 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 ओकेजी, म एउटा नलेज सेयरिङ गरिदिउँ।
म पनि तपाईँ जस्तै थिएँ पहिला होइन। अब यो चेन्ज हुनुहोस् न साथीहरू, तपाईँहरू किन यो एनएफएस जियुएफएल मात्र स्टक होइन नि, हामीसित सयौँ छन् त।
अगाडिको अगाडिको बुलको अगाडिको बुलको तपाईँलाई नलेज छ कि छैन? म अगाडिको बुलको नलेज एउटा सेयरिङ गरिदिउँ म। अगाडिको बुलमा फाइनेन्स तल थियो, हाइड्रो तल थियो एकदमै है। अनि त्यहाँ चाहिँ कोही किन्ने मान्छे थिएन। अब आँट गर्नेले आँट गर्यो हाइड्रोमा, आँट गर्नेले आँट गर्यो फाइनेन्समा। यसमा चाहिँ हामी जान्छौँ भनेर जस्तै बिचमा अहिले हाम्रो चाहिँ होटल सेक्टरमा आँट गरेर बढायो नि, त्यसै गरी आँट गर्यो। आँट गर्ने क्रममा चाहिँ हाइड्रो पनि गयो अनि फाइनेन्स पनि तपाईँको सर्लक्क गयो। त्यतिखेर पनि अहिले जस्तै सिचुएसन हो, अहिले जस्तै के बुल आउनुभन्दा अगाडिको सिचुएसन हो। पछि बुलमा फाइनेन्स पनि धेरै माथि गयो, हाइड्रो पनि धेरै माथि गयो। त्यो सिचुएसन अझ आउन बाँकी नै देख्छु मैले चाहिँ होइन। अब गयो त गयो, गर्ने के त, अब गयो त गयो। त्यो पुरानो कुरा बुझे मान्छेले कुरा बुझ्छ, नबुझे मान्छेले अहिले फसेँ म यहाँ भयो उहाँ भयो गाली गर्छ उ गर्छ। अब लेख्नेले के लेख्यो खै, कहिलेदेखिको पोर्टल हो, कहिलेदेखिको पोर्टल हो। अब पुरानो पोर्टल हो भने त उसले कुरा बुझ्छ कि उसले कि हिस्ट्री लेख्नु पर्यो, हिस्ट्रीमा यस्तो यस्तो भएको थियो, फाइनेन्समा हिस्ट्रीमा यस्तो यस्तो भएको थियो हाइड्रोमा भनेर लेख्नु पर्यो, अथवा त्योभन्दा अगाडिको नि ब्याङ्किङमादेखि लिएर सबै लेख्नु पर्यो। त्यो सबै लेखेर राम्रोसँग गएर त हामी पनि पत्याउँछौँ। अब त्यो नलेखिसकेपछि छोटो छोटो लेखेपछि त्यसको पछाडि लागेर त म त केही पनि काम देख्दिनँ, केही पनि काम देख्दिनँ। त्यसको चाहिँ प्रचार गरे जस्तो मात्र लाग्छ मलाई।
होइन, अर्को कुरा सञ्जीवजी म यसमा थप्छु है।
त्यस कारण त्यो प्रचारै बन्द गरिदिनु ठिक छ।
आज 900 कति 29 रुपियाँ क्लोज भयो एनएफएस है। भोलि यदि 1800 पुग्यो भने उसले क्षतिपूर्ति दिन्छ लगानीकर्तालाई? मेरो प्रश्न, सिम्पल प्रश्न। उसले जुन हिसाबले लेखेको छ त्यो हिसाबले त यो 900 रुपियाँभन्दा तल नै जान्छ र यो तपाईँको यो यो यसमा लगानीकर्ताहरूले गुमाउने नै छ भन्ने कुरा किसिमको कुरा लेखेको छ, होइन? भोलि यो 1800 2000 पुग्यो भने के गर्छ? कुनै क्षतिपूर्तिको केही प्रावधान त हुनु पर्यो नि हाम्रो सेभोनले तिराउनु पर्यो कि परेन? जो लगानीकर्ताले यो न्युज पढेर भोलि सन्डे मन्डे ट्युसडे वा आउने हप्ताहरूमा बेच्यो भने र त्यो स्क्रिप्ट डबल भइदियो भने त्यसको क्षतिपूर्ति त दिनु पर्यो नि। 3200मा हुँदा त्यही बिचलाले 5000 हुन्छ भनेर डम्फु फुकाएको थियो, 6400 हुन्छ भनेर, त्यसको क्षतिपूर्ति त दिनु पर्यो नि, परेन?
अब यसको
क्षतिपूर्ति भनेकै अब
अस्ति।
लागि दिपेन्द्र सर, हामीले अब के गर्ने?
त्यसले त्यसलाई नतिरे पनि हामीले तिरेर देखाउने हो।
यो यिनीहरूलाई जे पनि लेख्न छुट हो कि अब यिनीहरूलाई प्रतिबन्ध गर्न पर्ने हो कि? यो त अति भयो त दिपेन्द्र सर। यो पत्र, यो के अरे, हजुरले भन्नुहुन्छ नि पत्रकारिता जस्तो, एकदम पत्रकारिता। अनि यो जे पाइ त्यही लेख्न कसरी मिल्छ? यो यिनीहरूको लागि कारवाहीको लागि एउटा केही न केही हामीले कदम चाल्नुपर्छ दिपेन्द्र सर।
त्यही त मैले के भन्यो भने 434 रुपियाँमा अस्ति लेखेको थियो कि अब एनआइसी एसिया बढ्नेछ, यहाँ पुग्नेछ, यहाँ पुग्नेछ। आज पनि 397 छ। यति बढेर पनि ब्याङ्किङ सेक्टर, यसको क्षतिपूर्ति कसले दिन्छ?
यो त यस्तो गर्न लाग्यो कि दिपेन्द्र सर, जस्तो मार्केट टाइममा कसैले ल यो समाचार लेखिदिए म तँलाई यति दिन्छु भनेकै भरमा चाहिँ मान्छेलाई प्यानिक बनाइदिने, अनि अब मार्केट बढ्न लागेको छ भने घट्ने बनाइदिने। तर यो नेपालको जुन मिडियालाई, जुन यो सेयर बजार सम्बन्धी समाचार लेख्नेलाई चाहिँ तपाईँको मार्केट टाइममा लेखिदिरहेको हुन्छन्, नराम्रो नराम्रो लेख्नेलाई यिनीहरूले चाहिँ कारवाही हुनैपर्ने हो क्या। जसरी पनि एउटा नियम चाहिँ बन्नै पर्ने हो। हुन त हाम्रो सरकारै अब यस्तो छ, हेर्नु अब सरकारै ठेगान छैन, अब नियम ल्याउँछ एउटा, काम हुँदैन कहिले पनि। तपाईँको आजकै विषयमा अब जस्तो एनएफएस अब तपाईँको लगभग 1080बाट एकैचोटि अब 929, 151 रुपियाँ झाऱ्यो। अब यो जस्तो तपाईँको अब लास्टमा अन्ठाउन्नले दिएको छ 10 किता होइन, अब यसको क्षति त धेरै भयो। अब तपाईँको यो त एउटा प्लानबद्ध रूपमा कि त उनीहरूले यो प्लानबद्धै गरेर घटाएको जस्तो लाग्छ मलाई चाहिँ, किनभने कि त अब 10 किता 929मा अब राखेर त्यही अन्ठाउन्नले राखेर अब बिचमा कुनै किता नभएर एमकेटी हानेर यसरी झारे हो कि के हुन्छ दिपेन्द्र सर यसमा चाहिँ?
होइन, यहाँ त मैले भने नि, यिनीहरूले आजभोलि एउटा एप वा यिनीहरूले एल्गो युज गर्दो रहेछ, जसको हेल्पबाट यिनीहरूले होइन मार्केटमा यो त्रास 10 कित्ताको त्रास फैलाएका छन् होइन। तर फेरि मैले भने
यसो गर्दाखेरि जस्तो मैले हजुरको कुरा काटेँ, यस्तो गर्दाखेरि त त्यो अन्ठाउन्न नम्बरलाई पनि कारवाही हुनुपर्ने हो नि त। एउटा उसले चाहिँ 10 किता लिएर
58 होइन, 57, 57 नम्बर हजुर।
57 हो।
अन्ठाउन्न हो सर, अन्ठाउन्न, अन्ठाउन्नै हो दिपेन्द्र सर।
होइन, 58ले किनेको, 57ले फालेको हो।
57 हो, 57, फेरि हेर्नुहोस् त।
हो, त्यो ब्रोकरलाई त कारवाही हुनु पर्यो नि। त्यो उसको कारणले त तपाईँको यो यत्रो किन्ने मान्छेहरू जस्तो लगानीकर्ताहरूलाई त करोडौँ पैसा घाटा भयो। जस्तो 1 लाख किता, अब 1000 किता हुने मान्छेलाई 1,51,000 लस भयो भने अब त्यो लाख किता हुनेलाई त धेरै लस हुन्छ नि त उसको कारणले। अब जस्तो तपाईँको यो धेरै लगानीकर्तालाई चाहिँ अब तपाईँको बजारमा इफेक्ट पर्यो, तपाईँको नेप्से घट्नलाई त्यस्तै अब धेरै फरक पर्यो, त्यति मूल्यले गर्दा नेप्से हरियो हुन्थ्यो भने त्यसको कारणले 5-6 अङ्क घट्ने भयो। त्यो त ब्रोकरलाई पनि कारवाही गर्नुपर्ने हो क्या यो नेपालमा त केही नियम।
होइन, एउटा एउटा
ब्रोकरलाई कारबाही चाहिँ किन गर्ने भन्ने त।
एउटा कुरा ठिक एउटा साथीले पछाडि लेख्नु भएको छ, हाम्रो अशोक गेवाली, ब्रोकरलाई होइन, जसले गरेको छ त्यसलाई कारवाही हुनु पर्यो। ब्रोकरको यसमा गल्ती भएन होइन। यसमा जसले टिएमएस युज गरेर यस्तो काम गरेछ, ब्रोकरको एउटा चाहिँ गल्ती, सानो गल्ती छ कि उसले हरेक व्यक्तिलाई यो एमकेटी अप्सन दिनु भएन कि। एमकेटी अप्सन भनेको संवेदनशील कुरा हो। यस्तै बन्दुक हातमा दिएर पड्काउन आउने मान्छेलाई दियो भने त्यसले बिगार्छ नि, त्यस्तै हो होइन। सो त्यो कुरा बुझ्नु पर्यो। र एकजना हाम्रो साथीले के लेख्नु भएको?
यो दिपेन्द्र सर, एमकेटी अप्सन भनेको एउटा के, एउटा त यति लिमिटको मान्छेले मात्रै एमकेटी गर्न पाउने भनेर नि दिनुपर्छ कि जस्तो लाग्छ मलाई।
होइन, यो फेरि मैले भने नि, अब यो यसको पनि नियम बनाउन सकिन्छ। अ, एकजना हाम्रो साथीले, दिपेन्द्र सरले, हजुरले जिएफसिएल आज सर्किट लगाउँछु भन्दै मैले 1005मा किनेको लस भएको हजुरले तिर्नुहुन्छ र आफूले कसले भनोस्। अब यो कुरा ठिक हो। यदि 1005मा तपाईँले किन्दाखेरि दिपेन्द्र सर यदि लस भयो भने आधी आधी र प्रफिट भयो भने आधी आधी भनेको भए त पक्कै तिर्नु पर्थ्यो होला। तर नाफा तपाईँको छ भने नोक्सान पनि तपाईँको हुन्छ नि, के हुँदैन?
र अर्को कुरा मैले तपाईँ क्वेसन पनि करेक्सन गरेर आउनुहोस्। जिएफसिएल 1005 पुगेकै छैन, जिएफसिएलको ठाउँमा अर्को कुनै स्टक होला।
त्यही त। अँ।
तपाईँ क्वेसन करेक्सन गर्नुहोस् पहिला, आफू प्रिपेयर भएर आउनुहोस्। क्वेसन गर्नुभन्दा अगाडि आफू प्रिपेरेसन भएर आउनुहोस् है। यस्ता हावातालमा बोल्ने, जे पायो त्यही लेख्ने, मनमा लागेको कुरा नगर्ने।
होइन, कुन चाहिँ रेस्टुरेन्टबाट कुन रेस्टुरेन्टबाट यस्तो पढेर यस्तो सेयर बजारमा आएको मान्छे हुन् यिनीहरू?
धन्यवाद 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 धन्यवाद। 1005 त पुगेकै होइन, मलाई त यादै भएन कि पछिल्लो पुलमा भनेर।
दिपेन दाई, यस्तै छन् त यहाँ भेडाहरू, यस्तै मान्छेहरूले बिगारिरहेको छ क्या, रियालिटी अर्कै छ यहाँ।
होइन, कुन रेस्टुरेन्टमा पढाइ हुन्छ यस्तो स्टक मार्केटको? यो कुरो हामी पनि सिक्न जान पर्यो।
म त जिएफसिएल कहिले पुगेको छ 1005? यो न के भन्ने साथीहरूलाई गाली गरेको होइन, सुध्रुनुहोस् न तपाईँहरू। अर्काले पैसा बनायो भने मैले चाहिँ किन नबनाउने? कतै ममा चाहिँ गल्ती छैन?
भनेर एउटा रियलाइज गर्नु, सोच्नुहोस्, निस्किन्छ त।
होइन, यस्तो हुन्छ त सर, पैसा कमाएको देखेर डाह लाग्छ अनि गाली गर्न भने म्यासेजमा गाली गर्ने, पैसा कमाएको देखेपछि म्यासेजमा गाली गर्ने, जे पाइ त्यही बोल्ने, त्यस्तै मान्छेहरू धेरै हुन्छ।
अचम्मै लाग्छ यार।
डाहा रिस गरेर त आफै जल्ने आफै मर्ने हो। आफूले पनि केही प्लान गरेर अघि बढ्यो भने त कमाइन्छ त धेरथोर।
ओके सरले पैसा कमाउँदा, दिपेन्द्र दाईले पैसा कमाउँदा मैले पैसा किन नकमाएको?
अनि यो त यो त गएको गएको बुलको कुरा गरेको रे, आजको आजको कुरा गरेको होइन रे। पुरा पुरानो
रिभ्यू गर्नुहोस् त आफूले आफूलाई।
ए बाबा, म म म भर्खर यो गएको बुलकै कुरा गरेर आएको छु।
सुन्नु न।
891 रुपियाँसम्म पुगेको रहेछ। यो 1005 कसरी पुग्यो? उहाँ राति सपनामा पुग्यो र मैले उहाँलाई भनेर किनाइदिएँ कि क्या हो। त्यो त मलाई पनि याद थिएन। यो त अहिले भर्खर हाम्रो क्लाउडजीले ओकेजीले मलाई बुझाउनु भयो। बाफ्रे, 1005 त पुगेकै थिएन यार जिएफसिएल त।
अनि ठिकै छ, कुनै साथीहरू नसाको तालमा बोले हुन्छ, के हुन्छ, अलिकति कम्फर्टेबल फिल हुँदैन होला, तैपनि करेक्सन गर्नुहोस्।
युएफएल भन्नुभएको छ कि?
गल्ती गरिन्छ साथीहरू, तैपनि त्यो एउटा गल्तीको पछाडि दौडेर फेरि अर्को गल्ती गर्नुभन्दा पनि अलिकति सोच्नुहोस्, आफूलाई रिभ्यू गर्नुहोस्। दिपेन्द्रले पैसा कमाएको छ, ओकेले पैसा कमाएको छ, अथवा सिम्पलजी जोसुकैले पैसा कमाएको छ भने मैले चाहिँ किन नकमाएको? आखिर टेक्निकलिटिज त्यही, टिएमएस त्यही, नेप्से त्यही, स्टक त्यही, नेपालको देश पनि त्यही, क्यापिटल गेन ट्याक्स दिने पनि त्यही, सिलिङ सबै सेम। सो किन चाहिँ मैले पैसा कमाइनँ? आफूलाई रिभ्यू गर्ने कि चेन्ज अथवा ट्रान्सफर्मेसनको एउटा रुल एउटा अप्लाई गर्ने कि ट्रान्सफर्म हुन सिक्ने कि, त्यसरी जानुहोस् न साथीहरू। अर्कालाई एउटा गल्तीको लागि कुनै पनि एउटा चाहिँ डाटामा नबसिकन आफू खुसी मनगढन्ते कुरा क्वेसन गर्नुभन्दा पनि रिभ्यू गर्नुहोस्, साँचो कुरा के हो, आफूलाई के लाग्छ त्यही गर्नुहोस्। तपाईँहरूले यसरी क्वेसन गर्नुभन्दा अगाडि फर्स्टमा चाहिँ अलिकति केही बुझेर र केही कुराहरू जानेर क्वेसन गऱ्यो भने एन्सर दिन पनि हामीलाई सजिलो हुन्छ। एन्सर त हावातामा दिएर भएन, कुनै डाटामा बसेर इक्जाम्पल दिएर गर्नुपर्ने हुन्छ।
अनि यस्तो नि, यस्तो यस्तो नि हो कि ब्रदर, जस्तो चाहिँ नि लास्टको 5 सेकेन्डमा लाएर चाहिँ सर्किट हान्नु मिल्छ भने लास्टको 10 सेकेन्डमा, के अरे, 5 सेकेन्ड एक सेकेन्डमा त कसैले त्यो त it works both नि, होइन र? इदर वेमै काम गरिरहेको हुन्छ नि त। अब त्यसो त हामीले के भन्ने त?
होइन, कसैले झार्यो भन्दैमा हामीले थोरै बोलेका छौँ कि त्यो गलत हो र। त्यसको उल्टो न्युज बनाउन चाहिँ गलत हो नि सर। ठिक छ, झार्यो उसले, उसले राम्रो खेल्यो आज झार्यो, होइन? भोलि फेरि आउँछ नि, भोलिको दिन फेरि सुरु हुन्छ नि, फेरि तपाईँको 9:29बाट सुरु हुन्छ नि त्यो स्क्रिप्ट, फेरि हेरौँला नि, केही फरक पर्दैन।
त्यही त भने यो त अनि यो त अनि के अरे चाहिँ नि तपाईँहरू त खुसी हुनु पऱ्यो नि त। अनि 1500 पुग्छ, 5000 पुग्छ भनेको स्क्रिप्ट घटेर आउँदा त
हो। ए बाबा सज्जन सर,
होइन,
झन् किन सस्तोमा
हामीले त।
हामी किन खुसी हुने?
सस्तोमा किन्न पाउनु भयो नि त झन् यार, तपाईँ त खुसी हुनु पऱ्यो नि यार।
त्यसो हुँदैन। किन खुसी हुने? 10 किताले गर्दा अरबौँ क्षति भएको छ भने खुसी कुन हिसाबले हुने? तपाईँ भन्नुहोस्, सिम्पल लोजिक लगाउनुहोस् न।
त्यो त अनि माथि नै जाने स्टक त अनि सस्तोमा किन्न पाइयो होइन र?
माथि तपाईँको हे बाबा, तपाईँको लाइफको त स्योर छैन भने स्टकको स्योर हुन्छ, जाने प्रोभाबिलिटी हाई छ भन्ने कुरा मात्रै दिपेन दाईले गर्नुभयो होला नि त।
के हो?
तपाईँहरू इन्टरप्रेसन राम्रो तरिकाले गर्नुहोस् त साथीहरू। म फेरि सुत्ने टाइममा किन चाहिँ उ गर्ने भनेर भने हाई टेम्परमा ल्याउनुहुन्छ क्या। ल 5000 पुग्ला अरे, no price low and high in the stock market भन्छ क्या। कुनै पनि प्राइस लो र हाई हुँदैन स्टक मार्केटमा, यो त ध्रुव सत्य कुरा हो, राइट? सो प्रोभाबिलिटी यति छ है भन्ने कुरा हो। ग्यारेन्टी कसैले लिन सक्छ? तपाईँको लाइफ मेरो लाइफको त ग्यारेन्टी छैन, इभन होल युनिभर्सको त ग्यारेन्टी छैन भने एउटा स्टकको ग्यारेन्टी त्यो मान्छेले म्यानुपुलेट गर्ने स्पेकुलेटिभ मार्केटमा यसलाई अलिक करेक्ट एउटा साथीहरू मिलाएर क्वेसन गर्नुहोस् न, अलिकति त्यसलाई सिम्पल लोजिकहरू लगाएर कुरा गऱ्यो भने इजी हुन्छ क्या।
त्यस्तो हुन सर, हजुर टेम्पर नहुनु भएन। ट्रेडिङ सेक्टरहरू कस्तो हुन्छ नि हजुरको लो र हाई भइरहेको छ। ट्रेडिङ सेक्टरहरू हो त फाइनेन्सरहरूको ट्रेडिङ गर्ने हो, मान्छेले पैसा कमाउनको लागि इन्भेस्ट गर्ने हो। किनबेच ट्रेडिङ सेक्टरमा हुन्छ। त्यसको लागि एनालाइसिस त दिपक सर, अब दिपेन्द्र सरले धेरै गर्नुहुन्छ। ट्रेडिङ सेक्टरमा सबैले गर्छ। यो ट्रेडिङ सेक्टर हो नि त। यो एकैचोटि तपाईँ यसमा इन्भेस्ट गरेर तपाईँ सधैँको लागि बस्नुहुन्न। ट्रेडिङ सेक्टर हो, ट्रेडिङ सेक्टर भनेको त।
यो त यस्तो भयो क्या, ओके ब्रदर, होइन? के अरे चाहिँ नि अब चाहिँ तपाईँको डेफिनेसनमा चाहिँ नि कस्तोलाई चाहिँ नि राइट क्वेसन भन्ने, कस्तोलाई चाहिँ नि सही क्वेसन भन्ने कि क्वेसन is a question क्या।
बल्ल तपाईँले क्वेसन गर्नुभयो, मलाई खुसी पनि लाग्यो।
होइन, त्यही भएर थाहा, त्यही भएर that's a question क्या।
तपाईँले फेरि काउन्टर क्वेसन गर्नुहुन्छ गर्नुहुन्न तपाईँले मलाई काउन्टर क्वेसन गर्नु,
होइन, अनि तपाईँलाई चाहिँ नि सजिलो लाग्ने, तपाईँको अलिकति पक्षमा आयो भने चाहिँ it's a very good question, होइन? नत्र भए चाहिँ नि it's a bad question भन्ने हुँदैन क्या। क्वेसन is a question, त्यही भएर त्यो क्वेसन भएको क्या।
मैले तपाईँले फेरि मलाई क्वेसन काउन्टर।
एउटा कुरा त तपाईँ अब अर्को पनि भन्नुहुन्छ, अब दिपेन्द्र सर अब छैन यो सेक्टरमा भनेपछि यो सेक्टर डाइरेक्ट तल फेरि पहिलाकै मुकाममा आउने त्यस्तो पनि हुन्छ नि।
होइन, उहाँ उहाँ सरको कुरा चाहिँ यस्तो भयो।
त्यस्तो कामहरू गर्नुहुन्न।
उहाँ सरको कुरा चाहिँ जन्माउन चाहिँ पाइन्छ भने मार्न किन पाइँदैन भने जस्तो कुरा हो कि। जन्माउन त पाइन्छ मान्छे, अनि मार्न पाइन्छ त? नियमले दिन्छ त? त्यो कुरो नि बुझ्नु पर्यो है।
मैले काउन्टर क्वेसन गर्नुभयो, त्यसलाई thank you so much. हाम्रो सज्जनजीकै कुरो सरले गर्नु। सुन्नुहोस्, तपाईँले अघि भन्नुभयो नि 5000 पुग्छ भने स्टक अहिले 29मा झर्दाखेरि हामी त खुसी हुनु पर्दैन भन्ने जस्तो क्वेसन गर्नुभयो क्या।
ओकेजी, ओकेजी,
हेर्दाखेरि चाहिँ यो क्वेसन जेन्युन हो कि जस्तो लाग्छ, तर रियालिटीमा यो जेन्युन क्वेसन होइन, किनकि अर्बौँको क्षति भइरहेछ भने यो क्वेसनलाई हामीले जेन्युन भन्न सक्छौँ?
ओके, ओकेजी।
सक्दैनौँ। क्वेसनमा त क्वेसन आयो, तर क्वेसन पनि जेन्युन हुनु पर्यो नि त भन्ने कुरा मात्रै हो।
हेलो, हेलो, ओकेजी, ओकेजी, धेरै डिफेन्स नगर्नुहोस् न। धेरै डिफेन्स गर्नु हो भने तपाईँलाई पनि त्यो किसिमको दाग लाग्ला। डिफेन्स धेरै नगर्नुहोस्।
होइन, के अरे, पोसिबिलिटी जहिले पनि चाहिँ बढ्ने कि घट्ने नै हुन्छ नि, होइन? अब चाहिँ नि कस्तो भन्दाखेरि मलाई मेरो फेभरमा गयो भने चाहिँ त्यो ठिक, मेरो फेभरमा गयो भने चाहिँ बेठिक भन्ने त्यो चाहिँ नि पर्सेप्सन नै गलत भयो भन्छु कि म चाहिँ। त्यो पर्सेप्सन नै गलत भयो क्या, त्यसलाई चेन्ज गर्नुपर्छ कि।
न सर्जन भाइ, त्यही हो त। मैले ट्रेडिङ सेक्टर हो होइन, ट्रेडिङ सेक्टर कतिसम्म जान सक्छ, कतिसम्म उचाल्न सक्छ। ट्रेडिङ सेक्टरहरूको अपरेटरले उचाल्ने हो, तपाईँ हामीले उचाल्न सक्दै सक्दैनौँ।
होइन, घट्दाखेरि घट्दाखेरि दुखी त हुनै पर्दैन साथीहरू।
अपरेटरहरूले उचाल्ने हो, उनीहरूले कतिसम्म उचाल्ने हो, तपाईँले होल्ड गर्ने हो त त्यो।
एकछिन है, मलाई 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 एकछिन है, एकछिन।
मेरो कुरा सुन्नु है, पहिला एक मिनट सुन्नु, पहिला एक मिनट सुन्नु। अपरेटरले कतिसम्म उचाल्यो, तपाईँले कतिसम्म होल्ड गर्ने हो र कतिमा बेच्ने हो, तपाईँले आफै डिक्लेयर गर्ने हो। अपरेटरले उचाल्दा आफूले बिचमा बेचियो भने बेचियो राम्रो पैसामा, नाफामा, नभएपछि घट्दाखेरि फेरि जसरी बढेको त्यसरी नै घट्छ यो। अपरेटिङ सिस्टरहरू थाहा छ तपाईँलाई? एचडिएल किन 1100 आएको छ अहिले?
होइन।
तपाईँ 7000 पुगेको होइन एचडिएल 1100मा किन रोकेन अपरेटरहरूले? उनीहरूले नि किनेको थियो नि त, किनेको थिएन? तर किन 7000को सेयर 1100 आउँछ क्या है?
होइन, घट्दा त कसैलाई फाइदा छैन नि त, बढ्दा सबैलाई फाइदा हुन्छ होइन।
त्यस्तो कुराहरू बुझ्नु तपाईँहरू। मैले भनेको मार्केटको लागि म राम्रो कुरा बोल्ने हो, म कसैको पक्षमा लिएर बोल्ने मान्छे होइन म।
होइन, घटाउँदा फाइदा हुन्छ भने त नेप्सेलाई 1100मा ल्याउँ त सबैजनाले।
एलेक्स दाइ, एकछिन है, एकछिन है, एकछिन है, होइन, एकछिन है,
ल नेप्से 500मा ल्याउँ त, घट्दा फाइदा हुन्छ भने।
होइन, के अरे, अपरेटर
किन नेप्से 5000 4200 पुर्याउनु पर्ने जरुरी किन त?
त्यहाँ तपाईँको एउटै सेक्टर बढ्छ भनेको हुन्छ तपाईँको भनेको फाइनेन्स बढ्यो त पुग्यो, फाइनेन्स बढ, अस्ति होटल बढेको होइन, होटल
अपरेटर हुन्छ, चाहिन्छ क्या।
होइन, बढ्छ, बढ्ने कुरा त गरौँ न, बढाउँ त भनिरहेको छु नि सबैले।
बढ्यो, नन लाइफ बढेन। तपाईँहरू कहिले पनि यहाँ तपाईँहरू जहिले पनि नेगेटिभ थिङ्किङमा नजानु न, बजारको नेगेटिभ थिङ्किङमा सधैँ पोजिटिभ थिङ्किङमा जानु न भनेको पैसा कमाउनु।
घट्दाखेरि खुसी नपर्ने कारणै छैन त भनिदिएको हो क्या मैले।
ट्रेडर भनेको पैसा कमाउन आएको तपाईँहरू ट्रेडरमा जानुहोस् न। तपाईँहरू ट्रेडर होइन, ट्रेडरहरूले जहिले पनि मार्केटलाई माया गर्नुपर्छ।
यस्तो छ कि आफू आफू कमाइयो भने राम्रो, अरूले कमाउन थालेपछि अलिक डाहा हुन थाल्छ कि मान्छेहरूलाई, त्यस्तो भइरहेछ कि यहाँ।
ट्रेडरले जब।
आफू कमाइयो भनेर एकदम राम्रो छ, राम्रो छ, राम्रो छ, आफू बेचेर निस्क्यो तलमा, अनि अहिले बढेपछि अब अहिले डाहा भइरहेछ, कसरी यसलाई तर झारौँ, झारेपछि झन् अरूलाई पनि घाटा लाग्छ भनेर यस्तो डाहा भइरहेछ कि मात्र यहाँ।
त्यो 50 रुपैयाँको हातै कसैले 1100 पुग्छ भनेर सोचेको थियो र?
होइन, मेरो एउटा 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 सुझाव रहन्छ साथीहरू, यदि उहाँको सज्जनजीको कुरा मलाई राम्रो लाग्यो, यदि साँच्चीकै फाइदा हुँदो रहेछ भने 100बाट सुरु गरौँ न यसलाई, यो नेप्सेलाई 100बाट सुरु गरौँ होइन।
होइन, अब के अरे अपरेटर।
त्यही भनेको सबैजनालाई फाइदा हुने रहेछ त्यहाँदेखि सयमा ल्याउँ फेरि।
र मार्केट झर्दा नीति नियम नराम्रो बन्दा पनि हामी केही नबोलौँ होइन। मात्र मार्केट झर्ने नीति नियमहरू ल्याउँ। हामी किन यो के भन्छ बुक बिल्डिङको खिलाफ बोल्ने, किन हाम्रो यो प्रिमियमको खिलाफ बोल्ने, किन हामी के भन्छ विद्युत प्राधिकरणको पैसा तिरेन भन्नेको खिलाफ भन्ने, किन अध्यक्ष आएन भन्ने कुराको खिलाफ बोल्ने, किन हाम्रो नीति नियम राम्रो भएन, किन हाम्रो टिएमएस राम्रो भएन त्यसको खिलाफ बोल्ने, किन हामी आन्दोलन गर्ने, किन हामी अगाडि बढ्ने? हामी बरु 100मा जाऊँ, हामी पुरातन कालमा जाउँ होइन। हाम्रो भारत चाहिँ 80,000मा पुगिसक्यो, हामी चाहिँ अहिले आज 2000मा रमिते गरेर आएछौँ र 2000मा पनि यो 10 कित्ताले झारेको ठिक छ भनेर भन्दा हामीले त्यसमा पक्कै पनि हो म हैसिया गरेर अगाडि बढौँ साथीहरू, केही फरक पर्दैन यसमा।
यही भएर त हाम्रो नेपालमा मार्केट नबढ्नुको कारण यही हो, एकजुट कोही हुँदै हुँदैन, त्यही भएर यस्तो पछाडि बढ्यो।
त्यस्तो होइन सर, कस्तो भने ट्रेडरहरू धेरै टाइपको हुन्छ तपाईँहरूको। अब सर दिपेन्द्र सर पनि एकदम ठुलो ट्रेडर हुनुहुन्छ होइन, मैले चिन्छु दिपेन्द्र सरलाई होइन। मैले भनेको ट्रेडरहरू धेरैजना मैले चिन्छु, राम्रो ट्रेडरहरू चिन्छु। दिपेन्द्र सर पनि त्यसमा एउटा राम्रो ट्रेडर हो होइन। अनि मैले के भन्छु भने ट्रेडरहरूको एउटा धर्म पनि हुन्छ, दिपेन्द्र सरलाई पनि थाहा छ त्यो कुरा होइन। किन ट्रेडरहरूले भनेको मार्केटहरूको खेलाउने भनेको ट्रेडरहरूले जति मार्केट खेल्छ त्यो ट्रेडरहरूले खेलाउने हो होइन। नेपालमा पनि विदेशमा पनि ट्रेडरहरूले खेलाउने हो।
तर मार्केट के हुन्छ भने अब कसलाई त्यो किता पुगेको छैन भने उसले घटाइदिन्छ, कसैलाई पुगेछ भने एमकेडीमा फालिदिन्छ होइन। एमकेडीमा फाल्ने भनेको पनि धेरै प्रफिट आएपछि उसले एकैचोटि मलाई यति आएछ भन्ने हुन्छ। आफूले उसको सेक्रेटरीहरू हुन्छ, फोन गर्छ, यो यति किता फालिदिए आज 1 करोड किता, 1 लाख किता अब होइन फाल्दै भन्छ। दिपेन्द्र सरले पनि त्यही भन्नुहुन्छ होला जस्तो लाग्छ मलाई। उहाँ आफै त बस्नुहुन्न होला होइन, उहाँले होला काम गर्ने मान्छेहरू हुन्छ, यति लाख किता यो फालिदिए आज, यो यति लाख किता यो फालिदिए, किनकि ठुलो ठुलो मान्छेहरूको लाख किता मिनिमम मैले करोड किता पनि हुन्छ होइन। अनि त्यो भनेको एउटा के हो भने यो ट्रेडरको रुलै हो त। यसमा त म केही पनि भन्दैन होइन दिपेन्द्र सर, यही त हो नि रुल ट्रेडरको।
होइन, ट्रेडरको कामै यही हो नि। मार्केटमा तपाईँको सस्तो भएको स्क्रिप्टलाई तपाईँको लिएर अन्डर भ्यालुड स्क्रिप्टलाई लगेर ओभर भ्याल्यु गरेपछि तपाईँको मार्केटमा डिस्ट्रिब्युट गर्ने कामै त्यही हो नि, होइन? एउटा ट्रेडरले आफ्नो काम गर्दाखेरि यहाँ चाहिँ अरूले जो असक्षम छन् तिनीहरूले के सोध्छन् भने होइन, किन यसले काम गर्यो। अर्को कुरा, म अर्को साथीको कुराहरूमा पनि एउटा ब्याक च्यानलको कुरा यति पुग्यो यति भनेर किनियो। ए बाबा, मेरो फेसबुकमा मेसेन्जरमा प्राइभेटमा आएर तपाईँले सोद्धा मैले जवाफ नदिने, जवाफ दिँदा पनि गलत, जवाफ नदिँदा पनि घमण्डी, पैसा भइसक्यो, पैसाको एटिट्युड के हो यो? मेरो फेसबुक मैले कुनै तपाईँको सार्वजनिक पोस्ट पनि आजभोलि गरेको छुइनँ, मैले कुनै क्लब हाउसमा पनि कुनै स्क्रिप्टको बारेमा बोलेको छैन। अनि मेरो मेसेन्जरमा आएर सोध्ने तपाईँ गलत कि म गलत त्यहाँ? यो कुरा सोच हिक्का राख्नुहोस् है साथीहरू। मात्र आफ्नो गिरेबानमा झाकेर हेर्नुहोस्। नाफा हुँदा तपाईँ एकदम होसियार, नोक्सान हुन बित्तिकै तपाईँले अरूलाई गाली गर्दै बस्नुहुन्छ। कहिले तपाईँहरूले पैसा कमाउन सक्नुहुन्न। जो मान्छेले आफ्नो कुराको रेस्पोन्सिबिलिटी लिन सक्दैन।
त्यो त मैले दिपेन्द्र सरलाई भन्छु नि, मैले दुई धेरैजनालाई भन्छु, यो अर्को रुममा गएर त जिन्दगीमा तिमीहरूले पैसा कमाउनै सक्दैन भन्ने छु मैले डाइरेक्ट भन्ने मेरो थेकै हो। यस्तो गऱ्यो भने तिमीहरूले जिन्दगीमा पैसा यो मार्केटमा कमाउँदै कमाउनु।
त्यही त, जो मान्छेहरूले आफ्नो रेस्पोन्सिबिलिटी लिन सक्दैन, आफू किन्दाखेरि मैले किनेँ, बेच्दाखेरि मैले बेचेँ, मैले सबैको सुने अनि डिसिजन आफ्नो गरेँ। त्यो जबसम्म तपाईँले गर्न सक्नुहुन्न तबसम्म तपाईँले पैसा कमाउन सक्नुहुन्न। मैले आजसम्म रोएको देख्नु भएको छैन होला। मैले पनि 10 किताबाट नै सुरु गरेको थिएँ र आज यहाँ पुगेको छु। कहिले पनि यसले गर्दा हो कसैले राम्रो कुरा गरेको छ भने याद राख्छु, गुण उसको याद राख्छु। त्यो गुण चाहिँ किनभने कसैको पनि नुनको सोझो गर्नुपर्छ। उसले मलाई राम्रो गरेको छ भने मैले पनि उसलाई काम दिनुपर्छ, उसलाई मैले सहयोग गर्नुपर्छ भन्ने म विश्वास गर्दछु, होइन? तर होइन, मैले कहिले पनि तपाईँले सुन्नुभएको छ यो मान्छेले गर्दा म यसरी फसेँ त्यसरी फसेँ? किनभने मैले यदि कतै गल्ती गरेको छु भने there is something wrong in my strategy. मैले कतै मेरो स्ट्राटेजी बनाउनमा गल्ती गरेको छु, न कि त्यो व्यक्तिको गल्ती हो। र हरेक कुरा मैले सोचेको यदि पुरा गर्न सक्थेँ भने त भगवान्भन्दा माथि हुन्थेँ नि म। म पनि मान्छे हो नि, मेरो पनि स्टकहरूमा लस हुन्छ र लस हुन्छ। 10मा 7वटा स्टक यदि प्रफिट हुन्छ भने 3वटामा लस पनि हुन्छ। यो सत्य हो, ध्रुव सत्य। कसैले भन्छ नि 10मा 10 फाइदा गरे, त्यो होइन।
दिपेन्द्र सर, अर्को कुरा पनि नि तपाईँहरूको लस हुँदा लाखमा होला, मेरो करोडमा हुन्छ भनेर भनिदिनु न।
होइन, करोड सबैलाई थाहा छ मार्केट तल आउँदाखेरि।
होइन, पैसा चाहिँ नि त्यसरी चाहिँ नि तुलना नगरौँ एलेक्स दाजु, होइन? यो चाहिँ नि अलिकति चाहिँ नि यो अलिकति रिलेटिभ टर्म्स हुन्छ क्या यो पैसा भन्ने कुरोहरू, होइन?
होइन भाइ, हुन्छ, हाम्रो हुन्छ त।
कसैकोलाई ए दाजु यार, पख्नु न पख्नु, कति बोलिरहेको छु सुन्नुहोस्।
मलाई भएछ त एकचोटि, मलाई एकचोटि कस्तो भएछ भने माइक्रो फाइनेन्समा भाइ होइन, मेरो सबै माइक्रो फाइनेन्समा थियो होइन।
तेर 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 कति बोल्छ यार।
त्यो बेला म काठमाडौँबाट थानकोट आउँदै थिएँ, म ठ्याक्क क्लब हाउसमा थिएँ त। माइक्रो फाइनेन्स सबै 10%ले घटेको थियो, मेरो पनि स्टकहरू 10%ले नै घटेको थियो। अनि म क्लब हाउसमा बोल्दै गर्दा कति साथीहरू हाँस्यो त। अनि मलाई पीडा परिरहेछ, हाँस्ने साथीहरू धेरै थिए। क्लब हाउसमा बरु कमाउँदा रिसाउने, गुमाउँदा हाँस्ने साथीहरू धेरै हुने रहेछ भन्ने कुरा मलाई त्यो बेला याद पनि भयो होइन। अनि त्यो पछि मैले के भन्छु भने म चाहिँ कमाउने मान्छेलाई चाहिँ आदर गर्छु त। जो मान्छे यो मार्केटमा कमाउँछ त्यसलाई आदर गर्छु त।
एलेक्स भयो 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 ल एलेक्स अब।
ल ए एकछिन है सन्जु दाजु, एकछिन है, एकछिन है। होइन, त्यसरी पनि नहेरौँ पैसालाई, होइन एलेक्स दाजु, अलिकति रिलेटिभ हुन्छ। मलाई चाहिँ नि 1 लाख चाहिँ नि भयङ्कर ठुलो हुन्छ, कसैलाई चाहिँ नि 1 करोड पनि कम हुन्छ, होइन?
त्यो आफ्नो आफ्नो पोर्टफोलियो चाहिँ नि हुन्छ, पर्सेन्टेजमा हिसाब गर्दा बेटर होला है। त्यो खासै चाहिँ नि पैसाकै भनेर धाक चाहिँ गर्नु पर्दैन होइन। अर्को कुरो भने चाहिँ अलिकति यो अपरेटरको कुराहरू गर्न मन लाग्यो मलाई। अलिकति एउटा चाहिँ नि कस्तो हुन्छ नि, एकदम पेसेन्स लेभल हाई भएको अपरेटर हुन्छ क्या, त्यो सब पैसा पनि छ, ऊ अपरेट गर्न पनि जान्छ क्या होइन। उसले एकदमै टाइम लिएर यस्तो मजाले मिलाएर लगिरहेको हुन्छ क्या होइन। अनि अर्को अपरेटर हुन्छ चाहिँ नि एकदमै छिटो कमाउनु पर्ने कि एकदमै छिटो के, हेज गट मनी होइन, के अरे चाहिँ नि मनी मसल छ राम्रै होइन, तर अलिकति चाहिँ नि आउट अफ the box चाहिँ नि सोच्दाखेरि चाहिँ नि अलिकति एकदमै फास्ट के, पेसेन्स छैन, पैसा छ, doesn't work in stock market के, धेरै देशहरूमा उस गर्दाखेरि क्या। अनि त्यसपछि आजको भोलि डबल बनाएर जान्छु भन्दाखेरि चाहिँ नि रिटेलरहरू
अनि अनि सज्जनजी, मैले यसमा काटेँ हजुरलाई, सरी है।
ए एकछिन एकछिन, let मी कम्प्लिट है, let me complete के।
एकछिन, मेरो यसमै प्रश्न छ कि हजुरको जुन हजुरले बोल्दै हुनुहुन्छ कि एउटासँग पेसेन्स छ, एउटासँग छैन। Is there any rule? Share मार्केटमा कुनै यस्तो नियम छ कि तपाईँसँग पेसेन्स हुनु नै पर्छ वा तपाईँ पेसेन्स लिएर नै खेल्न सक्नुहुन्छ वा पेसेन्स रहेको मान्छेलाई सपोर्ट गर्ने र पेसेन्स नभएको मान्छेलाई तपाईँको डिमोटिभेट गर्ने त्यस्तो कुनै नियम छ र विदेशको पनि?
छैन छैन, मापदण्ड छैन। यो मेरो पर्सेप्सन मैले सुनाएको कि म चाहिँ रङ हुन सक्छु, रङ भएको छु होइन, म त रङ भएको छु होइन, रङ भइरहेको हुन्छु, धेरैचोटि रङ भएको छु,
ए, हजुरको पर्सेप्सन ठिक छ, ठिक छ। हजुर।
होइन, यहाँ आउँछ सन्जु भाइ, यहाँ सुन न यार।
धेरैचोटि लडेको छु, एक्सेप्टेड। एकछिन पक्नु न हो दाजु यार, मेरो कुरा राख्नु दिनु न।
सजन भाइ भाइ, यो मार्केटमा चाहिँ जो कमाउँछ त्यही मान्छे हिरो हो त। जो कमाउन सक्छ त्यो मान्छे हिरो हो।
कति प्यार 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 बोलाएर।
मैले चाहिँ त्यो मान्छे हिरो भन्छु। कमाउन सक्ने मान्छे हिरो हो। जो यो मार्केट बढ्दा पनि जो मान्छेले कमाउन्न नि त्यो मान्छे जिरो हो।
एलेक्स दाइ एकछिन न, एलेक्स दाइ एकछिन अरूलाई दिनु न बोल्न।
मैले मेरो कुरा चाहिँ होइन, मार्केट भनेको अघि नै भनिसकेँ मैले, एउटा दिपेन्द्र सरले नै भन्नुभएको थियो होइन।
एलेक्स, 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 एकछिन शान्त के Alex,
के भने trading is a friend हो त। तपाईँले ट्रेड गर्ने चिज बढ्छ भने त्यो फ्रेन्ड हो।
एलेक्स,
त्यसमा तपाईँले कमाउनु भएको छ भने त्यसलाई फ्रेन्ड सम्झिनुपर्छ होइन।
एकछिन।
ट्रेन्ड is a friend हो। र कस्तो हुन्छ भने जो कमाउँछ, तपाईँले कमाउनु भएको छ भने अहिलेको यो गिर्दो मार्केटमा पनि तपाईँले कमाउनु भएको छ भने तपाईँ हिरो हो।
ओ लच्छु, एकछिन शान्त।
मैले चाहिँ हजुरहरूलाई हिरो मान्छु।
ओ एलेक्स, ओ लच्छु, ओ लच्छु, एलेक्स, एकछिन शान्त सुप्प लाएर बस्नु न।
जसले कमाएको छ त्यसलाई हिरो।
ल एकछिनै अब ल ल होइन, अब चाहिँ मलाई लागेको होइन, आफ्नो पर्सेप्सन त बुझाउन पाइयो नि। अनि जो अपरेटर चाहिँ नि एकदमै इम्पेसेन्ट छ, एकदमै छिटो गरेको छ नि, उसले चाहिँ नि आफूलाई पनि हानि पुऱ्याउँछ र चाहिँ रिटेलरलाई पनि हानि पुऱ्याउने सम्भावना एकदमै हाई भएर जान्छ क्या। जस्तो भनौँ न, कुनै स्टक चाहिँ नि XYZ stock चाहिँ नि मजाले उडायो होइन, त्यो 10 लाख 20 लाख किता खाएर चाहिँ त्यसलाई चाहिँ नि 500 रुपियाँ बढायो भने त्यो 1 लाख किताले झर्दिन सक्छ क्या पहिलाको प्राइसमा क्या। त्यो भएर रिटेलर पनि जान्छ, अपरेटर पनि जान्छ क्या होइन। त्यही भएर चाहिँ मलाई चाहिँ के लाग्छ भने गुड अपरेटरहरू चाहिँ चाहिन्छ मार्केटमा, तर अलिकति चाहिँ नि अलिकति के भन्छ भने अलिकति प्र्याग्मेटिक भएर सोच्ने हो कि होइन अपरेटरहरूले पनि। अब चाहिँ नियामकले म नियामकमा बसेको भए मैले के हेर्छु त, हिजो चाहिँ नि 500 रुपियाँ थियो, आजको चाहिँ नि 1000 रुपियाँ पुऱ्यायो, दिनका दिन चाहिँ नि सर्किट हानेर उसको नजरमा चाहिँ नि हेर्ने नजरिया हो, पैसाले पाइन्छ होइन, लिगल हो, त्यो मार्केटमा गर्नु पनि पर्छ होइन। तर चाहिँ नि हाम्रो चाहिँ नि देशमा के छ त भन्दा नियामकले चाहिँ नि हेरेपछि थुक्कै यस्तै गर्छ त किन छोड्ने भन्ने उनीहरूकोमा चाहिँ दिमागमा त्यो पो आउँछ कि।
सज्जन सर, हाम्रो मार्केटमा त 10% दिनमा पाउँदैन, अरू मार्केटमा त सोध्नुहोस् डबल हुन्छ डबल।
अनि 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 अर्को एकछिन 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 अनि एकछिन है, अनि यहाँनिर 3 गुणा बढेको स्टकहरू धेरै छ क्या, 3 गुणा 4 गुणा चुप लाएर अपरेट गरेको स्टकहरू धेरै छ। उन्नति डबल हुने बेलासम्म कसैले थाहा पनि पाएको थिएन क्या, ट्रिपल भएपछि बल्ल चाहिँ त्यसको गाई सुने हो क्या हामीले धेरैले होइन। तर यहाँ चाहिँ कस्तो छ चाहिँ डबल नहुँदै चाहिँ त्यो के भन्छ नि, अब स्वाङभन्दा भ्वाङ ठुलो बनाएर देखाएपछि त कहाँ टिक्छ त नि, गाह्रो भइहाल्छ नि त्यो त नि।
सज्जन सर, मैले भने त इन्टरनेसनल प्रायः जस्तो मार्केटमा नि दिनमै डबल हुन्छ तपाईँको स्टक चाहिँ। हाम्रो नेपालमा त 10%भन्दा त जान पाउँदैन।
सिलिङ तोकिदिएको छ इभन नेपालमा चाहिँ बाहिर डबल पनि गर्न मिल्दो रहेछ। मलाई पनि बाहिरको नलेज त थाहा छैन, तर हेर्दाखेरि कहिले काहीँ क्यान्डलहरू चेक गर्दाखेरि लो र हाई हेर्दाखेरि डबलै जस्तै नै हुँदो रहेछ। यो चाहिँ बाहिरको चाहिँ ट्रेडिङ क्यान्डलहरूमा हेर्दा मैले देखेँ। हाम्रो बुलसोल बढ्नु भयो होला, हुन्छ बुल सर कन्टिन्यू गर्नु। सायद म त्यसमा बाहिरको ट्रेडिङ गरी बाहिरको मार्केटहरूको ट्रेडिङ त्यति नगरे भएर त्यस्तो मलाई नलेज चाहिँ छैन, तर त मैले सुनेको छु र एउटा क्यान्डलमा चेक गर्दाखेरि देखेको पनि छु।
होइन।
ल सज्जनजी भन्नुहोस् भन्नुहोस्, तपाईँको कुरा पनि ठिक छ, आफ्नो पर्सन।
ल अब मैले के गरेको छु भने चाहिँ मैले 19वटा स्टक किनेको छु होइन।
लगभग एक वर्ष हुन लाग्यो राखेको छु। म राख्छु 2-3 वर्ष। मसँग एउटा फाइनेन्स छ, म बेच्दिनँ, मार्केट जहाँसुकै पुगोस्। भोलि चाहिँ त्यो 100मा आयो नि बेच्दिनँ म, त्यो 1500 गयो भने बेच्दिनँ वाला छैन। 2 वर्ष अगाडि मेरो एउटा सर्टेन एउटा उस लिएर हिँडेको छु होइन। मैले मेरो त गर्न पाइयो नि होइन। तर अब चाहिँ नि अब साह्रै चाहिँ नि त्यो के अरे छोटो समयमा धनी बन्छु भने गाह्रै हुन्छ क्या होइन, त्यो गाह्रै हुन्छ क्या। अनि अर्को कुरो चाहिँ नि के अरे अपरेटरले चाहिँ नि तान्दा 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 जब अपरेटरले थाम्न नसकेर पैसा सकिन्छ नि।
हजुरलाई धनी मान्छेसँग नै गाह्रो भएछ जस्तो छ सज्जनजी। सज्जनलाई धनी मान्छेहरूसँग गाह्रो भएछ भनेर बुझियो। सानै समयमा धनी भइन्छ।
त्यही भने।
क्यापिटल मार्केट के को लागि हो साथी? के भएको तपाईँलाई?
सज्जन सर, सज्जन सरलाई एउटा प्रश्न।
है।
दिपेन सरलाई म एकचोटि सज्जन सरलाई प्रश्न।
अनि अर्को कुरो होइन, यस्तो हो, मलाई धनीसँग त म
यसको मतलब मेन कि जेलियस मात्र यसमा बुझ्नु पर्यो कि जेलियस मात्रै हो।
सज्जन सर, यो कुथली पुथली भन्ने एउटा हाइड्रो तपाईँले सुन्नुभएको थियो होला होइन?
तपाईँको हो विश्व बजारमा तपाईँको जति पनि।
कुथली पुथली हाइड्रो पनि सर्किटका सर्किट लाएर माथि गएको थियो, तर त्यो सर्किटका सर्किट लाएर माथि जाँदा पनि खासै हल्ला खल्ला पनि भएन। त्यसमा पनि त एकैचोटि माथि गएको थियो नि त, त्यो तलबाट माथि गएको थियो। तर यो एनएफएस चाहिँ माथि जाँदाखेरि चाहिँ निकै हल्ला खल्ला भयो। खास अन्तर चाहिँ के हो? कुथली पुथली हुँदाखेरि माथि जाँदाखेरि चाहिँ हल्ला नहुने अनि यो एनएफएस माथि जाँदा चाहिँ हल्ला हुन पर्ने कारण चाहिँ के हो जस्तो लाग्छ तपाईँलाई?
यसको मेन कारण भन्नाले यही हो कि दिपेन्द्र सरले एकैपल्ट धेरै उचाल्न लाग्यो हो, अरूलाई ऊ कमाउन सकेन, अरूसँग दिपेन्द्र सरको डाहा छ, अरूसँग दिपेन्द्र सर कमाएको हेर्न सकिँदैन, त्यति मात्रै, अरू केही छैन।
होइन, दिपेन्द्र सर भने धेरै दिपेन्द्र सरलाई पनि नउचालिराख्नुहोस्।
त्यो भन्दा पनि होइन, मान्छे यस्तो हुन्छ, मान्छेको फेमसमा पनि फरक पर्छ क्या।
अब धीरजजी अलिकति अब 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 है फेरि तपाईँहरूले पनि उताको रुममा जस्तो भेट्न सुरु हुन्छ है। तपाईँ चाहिँ
ल अब रिक
यस्तो हो, दुई
आउन मन लाग्छ भने, सुन्न मन लाग्छ भने गए हुन्छ, डजन्ट म्याटर here
अघि
तिन चार
है।
अघि
तिन चारवटा फाइनेन्स
है।
बुल सरले के बोल्न लाउनु भएको बुलजी?
माथि लगायो भए चाहिँ राम्रो हुन्थ्यो, एउटा मात्रै लानु भयो नि त।
त्यो होइन त, अब 63 लाख किता छ सबै दिपेन्द्र सरसँग त छैन जस्तो लाग्छ मलाई। एनएफएस पनि कुनै पनि सेक्टरको सबै किता दिपेन्द्र सरसँग छैन होला। अब प्रोफिलबाट पनि दिपेन्द्र सर, सिएफसिएलबाट
63 लाख होइन कि।
यहाँनिर आएर चाहिँ त्यो
पनि दिपेन्द्र सर,
सबैको कन्फ्युजन।
छिनचैलेको चाहिँ गर्नु पर्दैन है धीरजजी।
अब जानकी फाइनेन्सबाट पनि दिपेन्द्र सर होइन। तपाईँहरू चाहिँ त्यस्तै कुरा गर्नुहुन्छ, मलाई झ्याउ लाग्छ त्यो।
यसो हो, यो डिबेटको कन्क्लुजन म के निकाल्दैछु भने नि, रिस्क बिहेभियरको तिनवटा पार्ट हुन्छ। रिस्क बिहेभियरको तपाईँ मिडियम रिस्कमा जानुहुन्छ, हायर रिस्कमा जानुहुन्छ या लोवर रिस्कमा जानुहुन्छ। हामी त्यही विषयमा छलफल गरिरहेछौँ। कोही हायर रिस्कमा गइराख्नु भएको छ, कोही मिडियम रिस्कमा गइराख्नु भएको छ, कोही लोयर रिस्कमा गइराख्नु भएको छ। त्यसैमा हामी लडाइँ गरिरहेछौँ कि अब हायर रिस्कमा जानुहुन्छ भने हायर गेन पनि हुन्छ, हायर लस पनि हुन्छ। मिडियम रिस्कमा जानुहुन्छ, मिडियम गेन हुन्छ, मिडियम लस हुन्छ। लोयर रिस्कमा जानुहुन्छ, लोयर गेन हुन्छ, लोयर हुन्छ।
अनि एकछिन है सन्जु दाजु, म अलिकति लिन्छु।
मैले कन्क्लुजन यही निकालेँ।
अनि यहाँ अलिकति माथिको उस पनि पढ्नुहोस् है टपिक है।
हामी।
है यहाँ कुबेरको धन कसैसँग पनि छैन होइन। दिनका दिन सर्किट हान्नलाई जब चाहिँ नि अपरेटरले तानेर चाहिँ नि माथि लगेको स्टक छोडिदिन्छ नि, उसले बाई ब्याक गर्दैन। जबसम्म बाई ब्याक गर्छ तबसम्म बस्दा हुन्छ, म त भनिरहेको छु। र बाई ब्याक गर्दाखेरि चाहिँ नि त्यो के अरे चाहिँ अपरेटरको पैसा धेरै छ भने तानेर गयो भने 1500 होइन, त्यो 2000 4000 पनि पुऱ्याउन सक्छ होइन। तर खिचातानीमा जब अपरेटरले तान्न सक्दैन नि, त्यसपछि चाहिँ त्यसको चाहिँ क्लाइमेक्स हेर्न मजै आउँछ क्या।
ल
भनेपछि
भन्नाले तपाईँलाई भन्नाले इन्भेस्टरहरू बिग्रिएको होइन, इन्भेस्टरहरू बिग्रिएको, इन्भेस्टरहरू खराब भएको तपाईँलाई हेर्न मजा लाग्छ।
सज्जनजी, यो कुनै नयाँ नयाँ कुरा होइन।
तपाईँ यार दिपेन्द्रजी कहाँको कुरा कहाँ पुऱ्याउनुहुन्छ यार।
सज्जन सर, अब तपाईँले यही भन्नुभयो, मेरो बुझाइ पो गलत भयो कि?
जिएफएल त्यसो अब यस्तै कुरा गर्ने हो भने जिएफएल अस्तिको चाहिँ नि तपाईँ फेरि यस्तै कुरा गर्नुहुन्छ अनि फेरि फेरि काउन्टर दिनु मन लाग्छ कि 900 चाहिँ नि
दिपेन्द्र सर।
दिनुहोस् नि त। मैले त मैले त मैले त सुन्नु नि, मेरो त मेरो
गएर फर्केको जिएफएल 1500 पुऱ्याउँछु भने किन नपुरा त्यसो भए होइन मान्छे त फस्यो नि त रिटेलर त। मसँग अस्ति एकजना चाहिँ नि के अरे चाहिँ नि।
म त डिस्कसन म त डिस्कसनै गरिरहेको छु तपाईँसँग होइन। 1500 रुपियाँ के त्योभन्दा पनि माथि पुग्छ।
होइन, रिटेलर फस्नु न निकालेको छ र के जहिले पनि इन्भेस्टर मात्रै फस्ने हो? रिटेलर पनि फस्नुपर्छ बेला बेलामा।
तपाईँको 100% यदि यस्तो ट्रेडिङमा पैसा कमाइदिएको भए त होइन, तपाईँ यहाँ यहाँ बसेर क्लब हाउसमा होइन, यहाँ हामी सबैजना अहिले युरोप अमेरिका बसेर ल्यापटपमा यसो छप्प 10 जना बारटेन्डरहरू राखेर होइन ट्रेडिङ गरेर बसिरहेको हुन्थ्यो। अलिकति सोचेर बोल्नुहोस्, के बोल्दै हुनुहुन्छ, अलिकति बुझेर बोल्नुहोस्।
अनि अनि त्यही त्यही त ब्याड अपरेटर पऱ्यो भने अब के अरे अस्ति पालि जिएफएल पनि लैजान खोज्या हो, 1500 लैजान खोज्या होला, अब के गर्ने त?
ट्रेडिङ हो, ट्रेडिङ हो, ट्रेडिङ हो, ट्रेडिङ हो सर। 1500 होइन हजुर, तपाईँ कुरा हेर्दै जानु होला। अहिले तपाईँले यो कुरा गर्दै हुनुहुन्छ नि, मैले फेरि भने 1500 रुपियाँ भनेको धेरै सानो फिगर हो for finance company. We are at 2060 point right now. So अहिले चाहिँ हामी चाहिँ तपाईँले एक्सपेक्ट गर्नु कि तपाईँको सम्पूर्ण फाइनेन्सहरूले सम्पूर्ण हाईहरूलाई ब्रेक गरेर निस्किहाल्छ, त्यो पोसिबल छैन। तर सम्पूर्ण फाइनेन्सहरूले सम्पूर्ण हाईहरू ब्रेक चाहिँ तपाईँको अल टाइम हाईमा पक्कै पनि गर्छ।
त्यति चाहिँ तपाईँ त्यो पक्का हो।
त्यो त्यो जान्छ। त्यसमा त मलाई मलाई मैले त भनिरहेको छु त, मसँग फाइनेन्स छ, म चाहिँ नि के अरे चाहिँ नि कसैले आएर इभन तपाईँले आएर चाहिँ नि मैले फाइनेन्स म चाहिँ एक्जिट हुन्छु भन्दा पनि I won't sell it होइन, पिरियड होइन।
सज्जनजी, सज्जनजी, तपाईँले तपाईँले गर्नुभएको कुरा कुनै नौलो र कसैले नसुनेको कुराहरू भएन।
त्यो त मेरो चाहिँ नि कुरा भयो नि। एकछिन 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 पर्ख्नु है ओकेजी, बढी बोलिसक्यो अघिदेखि, ल्याङ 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 बोलिरहेको बेलामा सुन्नुहोस् न, दुइटा कान छ, सुनि त अघि एकछिन। अब हाई कटेर जान्छ, एग्रिड होइन। अब पिएफएल फेरि 500 आएर 1500 पुग्छ भने अनि त्यसपछि चाहिँ 900मा के अरे फसेको के अरे जस्तो के अरे एनएफएस अथवा जिएफएलकै ल्याउ न, 900 समथिङ पुग्यो, त्यसपछि चाहिँ 600 के अरे 70मा त आयो, अब फेरि कटेर जान्छ भनेर भने अस्ति मैले किनेँ, मैले ट्रेड गरेँ, फेरि बेच्दिएँ जिएफएल होइन, फेरि आउँछ फेरि किनिदिन्छु म। एउटा चाहिँ इन्भेस्टिङ के अरे फाइनेन्स छ, म बेच्दिनँ, जोसुकै निस्कियोस्, जोसुकै निस्कियोस्, खरानी होस् त्यो मेरो सम्पत्ति, I don't care at all होइन। अनि भनेपछि चाहिँ यो त मैले चाहिँ 2 वर्ष लगेर अगाडि भनेको थिएँ, अहिले यहाँ पुग्छ भनेर चाहिँ नि लग्गा लग पुग्दैन भनेर भन्नु सक्नु पऱ्यो कि होइन? यो त करेक्सन यति आएर यति पुग्न सक्छ भन्नु पऱ्यो कि?
ए यति कुरा थाहा भयो त।
अब तिमी मात्रै बोल, अब तिमी मात्रै बोल, तिम्रो कुरा तिमी मात्रै सुन। सजन भाइ, कस्तो कति बोलेको तिमी? तिमी मात्रै बोल्ने
वाह,
कुरा तपाईँले
भए किन क्लब सुन्ने अनि?
के
एकछिन एकछिन।
कुरा गर्छु सज्जन
प्यार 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 गरिरहेको छ झन् एलेक्स दाजु दाजु भनेर अलिकति भाउ दियो त।
होइन, तपाईँले त्यो चाहिँ अलिकति बोली बोल्दाखेरि अलिकति बोलीहरू पनि सुधारेर कुरा गर्नुहोस्।
ल अब एकछिन, अब यो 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 प्रश्नको एन्सर हुँदैन है।
ल,
तपाईँ अहिले चाहिँ माथि
यस्ता खालका प्रश्न।
म त गुड बाई गरेँ है भाइ, सबैलाई गुड बाई।
माथिबाट
हवस्।
स्विट ड्रिम्स। म त गुड by गरेँ।
Okay, good night, good night, good night.
ल ओकेजी, ओकेजी पनि गुड नाइट गर्नुहोस् एकछिन एकछिन।
एलएफजी।
ओकेजी पनि गुड नाइट गर्नुहोस् होइन। सबैले एकदम यो यसको क्वेसनको एन्सरै हुँदैन क्या, यो डिबेट सधैँ चलिरहन्छ। मात्र मलाई आज दिपेन्द्र सरसँग एकदम नितान्त चाहिँ एउटा फरक प्रश्न राख्न मन लागिरहेछ सर। तपाईँ झुटो नबोलिकन एन्सर दिनुपर्छ। के हाम्रो सेयर मार्केटमा जति खेलाडी थिए नि, जो चाहिँ अहिले हामीभन्दा पर छन्, इन्डियन मार्केटमा छन्, ती फर्किने अवस्था के देख्नु भएको छ?